म आफै पनि एकचोटि डिप्रेसन भएको मान्छे पनि हो, it's common. आफै म मर्न हेरेको मान्छे, आफै सुसाइड गर्न हेरेको मान्छे
हो र अभियुक्तै हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे रमेश लेखक हुन्, चाहे अहिले बले नाम लिउँ न, होइन, तिनैजना अभियुक्तै हुन् नि, दोषी ठहर त भइसकेको छैन नि तिनैजना।
हो।
ती दुईजना केपी शर्मा ओली र रमेश लेखकलाई किन हत्कडी लगाइएन अनि बलेलाई किन लगाइयो? यो किन पक्षपात भयो त?
यो अब प्रोटोकल, अब त्यो हुनु हुँदैन, गलत भयो।
हिजोसम्म त्यही बालेन फटा थियो, आज त्यही प्यारो भइगयो।
होइन, समय अनुसारले हो। उसले भोलि नराम्रो गरे भने फेरि पनि म भन्छु गलत गरिस् भनेर।
त्यो बेला नि त गरेका थिएन नि त बालेनले।
सुरुमा
अहिलेको अवस्थामा हर्क सम्पाङलाई कसरी हेर्दै हुनुहुन्छ त?
धेरै नगारी गरिदिए हुन्थ्यो, धेरै नलेखिदिए हुन्थ्यो, धेरै नबोलिदिए हुन्थ्यो भन्ने कुराहरू सबैको चाहना। र
नयाँ सरकार गठन हुने टाइममा नै होइन एउटा रेप केस बाहिर आयो, इनिसा बहिनीलाई रेपपछि हत्या गर्यो भनेर धेरैजनाको चासो त्यहाँ पनि छ क्या, न्याय पाउलान् कि नपाउलान्।
त्यो एकदमै एकदमै मलाई अझै पनि मलाई झुर लागिरहेको छ कि सर यो केस, मलाई चाहिँ न्याय पाए जस्तो फिल भएन कि आफूलाई
अहिले दिनकै मन्त्रालय धाउँदै हुन्छ, कारण के हो? कुनै मन्त्रालय पाउँछु कि भनेर।
नि त
रवि के अरे बालेनभन्दा राम्रो म गर्छु भनेर भन्दै पनि तपाईँ दुई चार ठाउँमा प्रेस विज्ञप्ति निकाल्नुभयो, दुई चारवटा पोडकास्टमा बोल्नुभयो,
होइन। होइन, म आफै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छु भनेर पनि हिँडेको हो। अब सायद चुनाव भएछ भने लड्छु पनि, हुन्छु पनि होइन, त्यो असम्भव भन्ने कुरा मैले केही पनि देखेको छैन।
पछि फेरि चुनाव उठ्नु पनि भयो, फेरि ब्याक हट्नुभयो, हार्छु जस्तो लागेर।
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है। रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.
सुरु गरौँ है।
हुन्छ, सुरु गरौँ,
ओके, कहाँदेखि सुरु गरौँ भन्नु त म अब
काठमाडौँबाटै गरौँ न।
काठमाडौँबाटै। ओके, काठमाडौँबाटै सुरु गरौँ, अहिलेको राजनीतिक माहौलबाटै जाउँ। त्योभन्दा अगाडि अलिक दुई चारवटा यहाँलाई लागेका ब्लेमदेखि जाउँ,
के ब्लेम स्लेमको कुरा गर्नु, राम्रो कुराबाट सुरु गरौँ।
सुनौँ न आज, किन अडियन्सले पनि हो।
सुरुमै के ब्लेम स्लेमतिर जानु होइन, ठिकै छ, गर्ने भए गरौँ, केही छैन, फरक परेन।
ओके, यता कता मलाई पनि लाग्यो, हामीलाई पनि लाग्यो, तपाईँ त थोरै गफाडी जस्तो लाग्यो अरे कि धेरै दर्शकले भन्न थाले।
अनि होइन, ठिकै छ, त्यो कुरा एकदम सिम्पल कुरा हो। अब हुन त म अलिकति गफाडी हो, त्यसमा म आफै एक्सेप्ट गर्छु होइन, ठिकै छ। तर के भन्दाखेरि चाहिँ मैले हावा कुरा चाहिँ बोलेको छैन एउटा कुरा, र अर्को कुरा हाम्रो कुराहरू बुझ्नलाई अलिक गाह्रो पनि छ कि नर्मल मान्छेलाई चाहिँ कतिखेर गफाडी लाग्छ, कतिखेर चाहिँ ठिक होइन जस्तो लाग्छ नि। आफ्नो लेभलभन्दा माथि गयो भने त्यो सोच चाहिँ होइन कि गफै हान्ने कि जस्तो लाग्छ कि। जस्तो आँखाले त्यति मात्र देख्छ जति दिमागमा छ कि, कानले त्यति मात्र सुन्छ जति दिमागले भ्याउन सक्छ कि, विश्वास त्यति मात्र कुराको लाग्छ जति आफूलाई थाहा छ कि। अनि एक्सपिरियन्स फरक छ, भोगाइ फरक छ। अब हाम्रो म आफैले आफूलाई ठुलो त कहिले पनि सोच्दिनँ होइन, हामी एकदम गोठालो, जनताको देशकै गोठालो हो। तर के छ भन्दाखेरि मैले गरेको आध्यात्मिक कुराहरू, मैले गरेको साइन्स रिलेटेड कुराहरू, मैले गरेको यो नेपालको रिसोर्सको कुराहरू बुझ्न चाहिँ अलिकति हाई लेभलै चाहिन्छ। अनि त्यो नबुझ्नु, गफ लाग्नु त्यो नर्मल कुरा हो। तर मैले चाहिँ हावा कुरा चाहिँ कुनै नि गरेको छैन र गर्दिनँ पनि। अब
त्यो तपाईँ महावीर पुन दाईलाई बधाई दिन जाँदाखेरि उहाँको अभिव्यक्ति थियो नि, तिमी फटा।
ढङ्ग पुगेन भन्नुभएको थियो, ठिकै हो, त्यो नर्मल कुरा हो कि। उहाँले 10 वर्ष जति भयो म दाइसँग सङ्गत गरेको, 12 वर्ष भयो होला। उहाँ राति भनौँ जतिखेर पनि इनोभेसन सेन्टरमा पनि केही हुँदाखेरि म जान्थेँ, बोलाउनुहुन्थ्यो दाइले। अब कहिलेकाहीँ दाइको सधैँभरि बेहोरै त्यही हो। अझ धनबहादुर दाइलाई त लात्तीले हान्नुभएको थियो, उहाँको मुख्य मान्छे। अब यसो चित्त नबुझ्दाखेरि अनि त्यो भएर त्यो मेरो लागि चाहिँ कमन हो, नर्मल हो, डेली हुने कुराहरू, या दाइ या भाइ भन्ने कुराहरू। अब बाहिरको मान्छेले लाग्नु त्यो ठिकै छ, त्यो पनि it's not a big deal.
तिम्रो मलाई बधाई सधाई चाहिएको छैन, जाऊ त।
होइन, अब त्यो होइन, मलाई अब त्यो पनि नर्मल कुरा हो कि दाइको पारै त्यही त हो नि, बोल्ने त्यही त हो नि होइन। मसँग मात्र होइन, अरूसँग मिठो रिजाएर बोल्ने त सुन्नु भएन होला।
छैन।
तर त्यो ठुलो कुरा, त्यो बढाइ चढाइ गर्नुपर्ने कुरा के पनि होइन। जो ठिकै छ, मलाई दाइ आफ्नै हो नि, अब गरिरहेको छ नि दाइलाई अब साथ दिउँ भन्ने हो, पोखरामा गाह्रो पऱ्यो भनेर गएको। दाइलाई अब ल बस भाइ साथ देऊ या लड्नु पऱ्यो यसो गर्नु पऱ्यो भने अब बसिन्थ्यो होला। अब ठिकै छ भनेपछि ल ठिकै छ दाइ पनि खुवायौँ भने मिनिमम हामीलाई के भएर होइन। फेरि अब जे होस् भनौँ न, गाह्रो साह्रो परेको बेला दुःखमा साथ दिने बानी हो।
ओके।
अनि हामीलाई चाहिँ अब सबैले राम्रो भनिदियोस्, हाम्रो गुणगान गाइदियोस् भन्ने चाहना पनि छैन। कसैले के भन्यो पनि ठिकै छ, नभने ठिकै छ। र त्यही कुरामा अब धेरै ठुलो बनाइराख्नु पर्ने कुरा जस्तो पनि लाग्दैन मलाई।
ओके।
त्यो भएर
धेरैजनाले चाहिँ तपाईँ गाँजाको तालमा बोल्छ अरे पनि भन्छन् क्या।
होइन, गाँजा वैधानिक हुनु मलाई पहिले थाहा थियो भन्छन् भन्ने कुरा, किन भन्दा म नेपालमा गाँजा वैधानिक हुनुपर्छ, अमेरिकाले 1970 इलिगल गराएको, गाँजा भनेको नेपालको लागि अभिशाप होइन वरदान हो। यो भनेको चाहिँ हामीले खानाको लागि कहिले भने होइन, खानु हुँदैन। यो भनेको एउटा कपडाहरू बनाऊँ, जुत्ता मोजा बनाऊँ, अर्को भनेको कापीका किताबहरू बनाऊँ, सबै कुराहरू बनाऊँ। गाँजाले मात्रै नेपालको किसान कमाइ 4 गुणा बढाउन सक्छ र शिक्षा स्वास्थ्य फ्री गर्न सक्छ कि, र गाँजाको औषधि बनाऊँ, यो कुराको लागि हो। त्यही भएर चाहिँ अब यो मलाई भन्छ नि थाहा भएर म यही विषय पढेको, यसैको डक्टर हो। त्यही भएर चाहिँ म खाने भन्दा पनि छुटाउने हो भन्ने कुराहरू म धेरैजना काम पनि गरिसकेको छु। कसैलाई पनि रक्सी छुटाउनु परेछ, गाँजा छुटाउनु परेछ, अरू कुनै ड्रग छुटाउनु परेछ भने आउनु। र हजुरहरूले चाहिँ गाँजा खेती खानाको लागि नगर्नु, खाँदा पनि नखानु होइन, बरु विदेशमा बेचौँलाई केही भएन। तर तपाईँले त्यसको बोक्राबाट चाहिँ हामीले फाइबर निकालेर कपडा बनाउँछौँ, त्यसको डाँठबाट चाहिँ हामीले निकालेर इट्टा बनाउँछौँ, त्यसको पातबाट हामीले चिया बनाउँछौँ, त्यसको दानाबाट हामीले प्रोटिन पाउडर निकाल्छौँ, तेल निकाल्छौँ। र अब गाँजाको जुत्ता बनाउँछौँ, मोजा बनाउँछौँ, चाउमिन बनाउँछौँ, प्लास्टिक बनाउँदैछौँ, इट्टा बनाउँदैछौँ। त्यही भएर चाहिँ यो गाँजा चाहिँ नेपालमा एकदम एकदम एकदमै यो नराम्रो बनाइएको हो कि, त्यति नराम्रो चिज चाहिँ होइन क्या।
ओके। अहिलेको सरकारमाथि कतिको भरोसा आशा छ यो देशप्रति?
एकदम ठुलो आशा, सिधै भन्नुपर्दाखेरि बालेन सरकार भर्खरै हामी सेवा तथा मन्त्रालयबाट आएको हो।
बालेन सरकार भनौँ होइन, सिधै भन्नुपर्दा।
अनि एकदम ठुलो आशा छ, ठुलो भरोसा छ। आज पनि हामी दुई चारवटा मन्त्रालय, दुई चारवटा मन्त्रीहरू भेटेरै आएको होइन। हरेक दिन भेट्दा भेट्दा अब अल्छी पनि लागिसक्यो होइन, अब त्यो ए भइसक्यो होइन। र हरेक मन्त्रालयमा जाँदाखेरि चाहिँ पहिला जस्तो चाहिँ छैन है, चाहे प्रधान मन्त्रालय हो, चाहे गृह मन्त्रालय हो, चाहे श्रम मन्त्रालय, चाहे भनौँ न शिक्षा मन्त्रालय, चाहे युवा मन्त्रालय, हरेक मन्त्रालयभित्र त्यहाँको जोस जाँगर, त्यहाँको युनिटी, त्यहाँको भनौँ न अलिकति जुनुन चाहिँ छ। र कर्मचारीहरूमा पनि मैले त्यो फिल गरेको छु, पहिला जस्तो चाहिँ ढिला सुस्ती चाहिँ छैन। र हरेक कुरा जनताको कुरा, जनताको इस्युहरूमा चाहिँ बवाले गर्नुपर्छ भन्ने तरिकाले चाहिँ उहाँले अनि मन्त्रीहरू पनि लागेका छन् र मन्त्रीको वरिपरि भएका हामी जस्ता पात्रहरू पनि लागेका छौँ होइन। त्यही भएर चाहिँ अब देशमा चाहिँ मेनली भन्नुपर्दा एउटा सुशासनको बाटो लगभग लगभग अगाडि बढिसकेको छ। अर्को भनेको चाहिँ शिक्षा स्वास्थ्य फ्री गर्नु चाहिँ आवश्यक कुरा हो, त्यस पनि अलिकति अगाडि बढेको छ। र सँगसँगै सबभन्दा one of the most important कुरा भनेको चाहिँ यो लघुवित्त, मिटर ब्याज, सहकारी पीडितहरूलाई न्याय दिनु र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको रोजगार हो कि। र अहिले भर्खरै म एउटा कागज चाहिँ बोकेर हिँडेँ चाहिँ कता गयो होइन, यही छ होला होइन। अनि त्यसरी एउटा चाहिँ हामी रोजगार महाअभियान, एउटा चाहिँ रोजगार कार्यक्रम जस्तो गरेर अब प्रधानमन्त्रीबाट हुन्छ या कुनै मन्त्रालयबाट हुन्छ, स्पेसली अर्थ मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, कृषि मन्त्रालय, उद्योग मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय, यो 5वटा मन्त्रालय मिलाएर चाहिँ अनि स्पेसल अझ पर्यटन पनि जोडेर यो सबैलाई मिलाएर चाहिँ हामी एउटा त्यो खालको एउटा कार्यक्रम, एउटा मोमेन्टम लिएर चाहिँ हामीले एक पालिका 300 रोजगार र प्रत्येक वडामा चाहिँ हामीले 300 रोजगार दिने भनेर हामी त्यसका लागि चाहिँ अगाडि बढिरहेछौँ। त्यो भएर जस हामीलाई पनि जस रेस्पोन्सहरू पहिला पहिला हुन्छ हुन्छ भन्ने कामै नगर्ने हुन्थ्यो भने अहिले चाहिँ एकदमै राम्रो रेस्पोन्स छ। अब हामी भनेको जनता भएर गएको, हामी ठुलो मान्छे भएर साथी भएर गएको पनि होइन, र म बाहेक अरू जनताहरूको पनि एकदमै राम्रो रेस्पोन्स छ। त्यही भएर चाहिँ जस मलाई चाहिँ जस ठुलो आशा छ।
तपाईँको अभियान चाहिँ कहाँ पुग्यो? आफै प्रधानमन्त्री म बनाउँछु देश भन्नुहुन्थ्यो कुनै बेला होइन, पछि
होइन ठिकै छ, अहिले पनि म त्यसमै छु। म कसरी देश बनाउँछु भन्ने थियो भन्दाखेरि चाहिँ मलाई खास प्रधानमन्त्री हुनु मन लागेको या त्यो गर्नु मन लागेको, अलिकति संसद हुनु मन लागेको चाहिँ मलाई त्यही 5-6वटा कानुन फेर्न हो कि। स्पेसल्ली नेपालको जुन जल जङ्गल जडीबुटीहरूलाई चाहिँ हामीले वैधानिक गरौँ, सदुपयोग गरौँ। अर्को भनेको प्रदेश सरकार, प्रदेश मन्त्रीहरू यो काम पनि छैन, यसलाई खारेज गरौँ। अर्को भनेको चाहिँ शिक्षा स्वास्थ्य फ्री गरौँ। अर्को भनेको मेन रोजगारै हो। अब रोजगारको लागि चाहिँ अब मैले मेरो त छ, अझै बुढो पनि भइआएन, बिग्रेको पनि केही छैन, सकेको पनि छैन होइन। त्यही भएर अब जिन्दगीमा प्रधानमन्त्री नै हुन्छु भन्ने मेरो कहिले पनि इच्छा होइन। तर म पनि होइन, म क्यापे होइन, म होइन, तपाईँहरूले पहिलाको प्रधानमन्त्रीले काम गरेनन् नि त, अहिलेकोले त गरे नि त
थियो त एकताका त पुरै तपाईँको आवाज बुलन्द थियो। रवि के अरे बालेनभन्दा राम्रो म गर्छु भनेर भन्दै पनि तपाईँ दुई चार ठाउँमा प्रेस विज्ञप्ति निकाल्नुभयो, दुई चारवटा पोडकास्टमा बोल्नुभयो,
होइन। होइन, म आफै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छु भनेर पनि हिँडेको हो। अब सायद चुनाव भएछ भने लड्छु पनि, हुन्छु पनि होइन। त्यो असम्भव भन्ने कुरा मैले केही पनि देखेको छैन।
पछि फेरि चुनाव उठ्नु पनि भयो, फेरि ब्याक हट्नुभयो, हार्छु जस्तो लागेर हो?
होइन होइन सर, त्यो पनि होइन। के भएको भन्दाखेरि चाहिँ अब चुनाव पनि अब के भन्दाखेरि संसदमा अब ठिकै छ नि त, हामी लड्न तयार हो, अहिले भर्खरै हुनुपर्छ भन्ने थिएन नि त। तर लड्दै गर्दाखेरि के भन्दाखेरि बुटोलमा चाहिँ त्यो रूपन्देही क्षेत्र नम्बर 2 मा मेरो क्षेत्रमा चाहिँ अब नयाँ नयाँ लड्दाखेरि पुरानो पुरानो मिल्दाखेरि चाहिँ फेरि पुरानै आइदियो भने त जिन्दगीभरलाई ज्याउ भयो। अर्को कुरा के भन्दाखेरि अब यता बालेन सरको साथीहरूले पनि सबैजना आफ्नै साथी, रवि दाईतिर पनि आफ्नै साथी, सँगै जाऊँ सँगै जाऊँ सँगै जाऊँ भन्दै गर्दाखेरि म एक्लै गएर फेरि मलाई आफैले एक्लै के गर्न सक्छु जस्तो पनि त्यति धेरै फिल भएन। र अर्को कुरा के भन्दाखेरि अहिले चाहिँ एउटा पुस्तालाई, हाम्रो पुस्तालाई अवसर दिएको नि त। अहिले त जे भने पनि बालेन भनौँ या रवि दाई भनौँ या सुदन भनौँ या अरू कुनै दाईहरू सस्मितहरू जो भने नि त हाम्रो पुस्ता हो नि त, हाम्रो साथी, हाम्रो जेनेरेसन हो नि त। आफ्नो जेनेरेसन एउटा मौका पाउँदाखेरि म चाहिँ त्यसमा अल्टर भएर फेरि अब मैले त्यसमा गर्नुभन्दा 5 वर्ष मिलेर गरौँ, सबै कुरा गरौँ। भोलि आएर यिनीहरूले देश बनाएछन्, बालेन सरकारबाट रोजगार भएछ, शिक्षा स्वास्थ्य फ्री भएछ, देश राम्रो भएछ भने म किन नेता बन्नु पऱ्यो, म किन प्रधानमन्त्री बन्नु पऱ्यो, परेन नि त। र भोलि बिहान उस्तै पारा भयो भने अब ठिकै छ, त्यतिखेर हामी तयार पनि हौँला। र त्यतिखेर मैले कतिखेर भनेको थिएँ भन्दाखेरि चाहिँ जतिखेर बालेनलाई प्रधानमन्त्री हो भन्दाखेरि नभइसकेपछि का सरकार आइसकेपछि जुन कामहरू मेरो चाहिँ एक्सपेक्टेसन ठुलो थियो त्यतिखेर 6 महिना पनि बवाल गर्न सकिन्थ्यो। त्यो जुन शहीदहरू, जुन घाइतेहरू, जुन श्रमिकहरू, जुन विदेशमा बसेर नेपाललाई यति धेरै पसिनाहरू बगाइराख्नु भएको छ, उहाँहरूको सबैको पीडाहरू चाहिँ अलिकति हामीले चाहिँ नबुझे हो कि अलिकति भएन कि जस्तो लागेको थियो। अहिले रिसेन्टली चाहिँ उहाँको स्टेपहरू राम्रो पनि भयो, स्पेसली अब आफै बन्छु नि भन्नुभयो, मिल्नु पनि भयो, पहिला त मिल्ने कुरा पनि त्यति थिएन। अर्को कुरा भनेको चाहिँ जसरी चाहिँ अब यो नयाँ नयाँ आउँदाखेरि चाहिँ हामीलाई त एउटा मात्र उद्देश्य म बनौँ भन्ने मैले कहिले जिन्दगी सोचिनँ कि म बन्नुभन्दा ठुलो कुरा मेरो देश बन्नु हो, मैले जित्नुभन्दा ठुलो कुरा नेपाली जनताले जित्नु हो होइन। अनि मेरो घर बनेकै छ, हजुरबा घर खाली छ, बा घर खाली छ, बस्ने कोही छैन, मलाई किन घर बनाउनु पऱ्यो, तर यो राष्ट्रको धरोहर चाहिँ बन्नै पर्छ भन्ने सोच मभन्दा माथि मेरो देश र जनतालाई राखेको हुँदाखेरि मैले चाहिँ जहिले पनि देशले जित्नुपर्छ, जनताले जित्नुपर्छ भन्ने हो। अब त्यसमध्ये चाहिँ अब आफ्नै साथीभाइ मन्त्री प्रधानमन्त्री सबै भएको छन्, अब त्यसमा मलाई दुःख सुख केही पनि छैन, तर मलाई खुसी पनि लागेको छ, जोस जाँगर पनि आएको छ फेरि एकदम धेरै।
तर जे होस् कुरा मिठो गर्न एउटा राजनीतिकमा हुनुपर्ने गुण चाहिँ छ है हजुरसँग। हिजोसम्म त्यही बालेन फटा थियो, आज त्यही प्यारो भइगयो।
होइन, समय अनुसारले हो, उसले भोलि नराम्रो गऱ्यो भने फेरि पनि म भन्छु गलत गरिस् भनेर।
त्यो बेला नि त गरेका थिएन नि त बालेनले।
सुरुमा होइन कि सुरुमा हेर्नु न उसको कसले बोलिदिन्थ्यो, उसको सबै राम्रो भन्ने त मै थिएँ नि त। उसलाई सूर्य थापाले कराउँदा पनि गएर डिफेन्स गर्ने त मै थिएँ, अरू कसैले के भन्नु भने गएर लडिदिनु त मै थिएँ नि त होइन। उसलाई राम्रै भनेको बिचमा एक दुईवटा कुराहरू जस्तै अब उसले नगर्नुपर्ने कार्य आफूलाई चित्त नबुझेको कुरा त मैले भन्न पाउनु पऱ्यो, जस्तै भद्रकुमारी गलेको नभत्काउनु पर्ने या अब भनौँ न त सडक किनारकाहरूलाई पहिला एउटा ठाउँ बनाएर त्यो एकदम रियलवालालाई राखेर अरूलाई हटाउनु, त्यो दुई तिनवटा कुरामा हो। अस्ति कुरा नि ऊ कि प्रधानमन्त्री बन होइन, यो केपी सबैलाई चाहिँ कारवाही हुनु पर्यो त्यतिखेर, नभए नि जे भने पनि यो देशमा चाहिँ यो एकदमै ड्रास्टिक चेन्ज चाहिँ हुनु पऱ्यो, एकजुट हुनु पऱ्यो भन्ने कुरामा उसले सुरुमा नभन्दा मैले गाली गरेँ, पछि मान्दा राम्रो भयो भने भोलि आएर राम्रो गऱ्यो भने म दामी गरेँ सही गरिस् भन्छु होइन। भोलि आएर केही बिगाऱ्यो राम्रो भएन गलत गऱ्यो भने अब भएन साथी यो पारा मिलेन भन्छु फेरि, अब मलाई त्यो के आपत्ति छ र होइन। हामी नेपाल बिग्रेकै खास दुइटा, एउटा पार्टी भक्त र एउटा व्यक्ति भक्त भएर हो कि म कोही व्यक्तिको पनि भक्त होइन, म यो देशको भक्त हुँ र अर्को शिवजीको भक्त हुँ होइन, भगवान्हरूको भक्त हुँ। र यो म जहिले पनि दुइटाको पछाडि लाग्छु, कोहीले बालेनको पछाडि लाग्छ, कोहीले यताको पछाडि लाग्छ, कोहीले यताको यता, कसैको पनि पछाडि लाग्दैन। म एउटा देशको पछाडि लाग्छु, देश जसले राम्रो भन्छ त्यसको जहिले म पछाडि लाग्छु, अर्को भनेको जनताको पछाडि लाग्छु होइन। देश र जनताको मेरो लागि सर्वोपरि हो, देश र जनताको लागि म जहिले पनि राम्रो गर्छु, राम्रो भन्छु। अरू बाँकी पात्र त मेरो पनि भोलि नहुम्ला, भोलि मैले गल्ती गरेँ भने कसैले मेरो भक्तहरू मेरा चाहिँ जसले मलाई माया गर्नुहुन्छ हजुर मलाई नराम्रो नभनिदिनु होइन, राम्रो नभनिदिनु, मैले नराम्रो गरेँ भने नराम्रो गरिस् भन्नु, राम्रो गरेँ भने राम्रो गरिस् भन्नु। हामी चाहिँ मेरो पनि कोही भक्त नहुनु कि देशको भक्त हुनु, जनताको भक्त हुनु, देशको लागि जनताको लागि राम्रो हुन्छ भने म जसले पनि राम्रो भन्छु, देश र जनताको लागि राम्रो हुँदैन भने त भोलि मैले गरेँ भने त्यसलाई नराम्रो भन्छु। र मेरै साथी तपाईँले चाहिँ गर्नुभयो भने नि भोलि यो देश र जनताको लागि चाहिँ ठिक छैन है भनेर चाहिँ म भन्छु सर। त्यो चाहिँ मेरो एकदम एकदम निष्ठा इमान्दारिता हो। त मलाई आफू के भन्नु मतलब पनि छैन, मलाई कसैले राम्रो भनिदियोस् भन्ने चाहना पनि छैन, कसैले नराम्रो भनेर दुःख सुख पनि छैन, म मन्त्री बन्न पाइनँ भनेर गुनासो पनि छैन, संसद बन्न भनेर दुःख पनि छैन, केही छैन। सबै साथीभाइ चाहिँ देश चाहिँ बन्नु पऱ्यो, जनता बन्नु पऱ्यो, यति हो, रोजगार चाहिँ हुनु पऱ्यो देशमा।
अहिले दिनकै मन्त्रालय धाउँदै हुन्छ, कारण के हो? कुनै मन्त्रालय पाउँछु कि भनेर?
होइन होइन, मलाई त्यस्तो मन्त्रालय पाउँछु भनेर होइन, जस्तो के भन्दा मलाई चाहिँ के एउटा दुइटा बाबाले गर्नु मन छ कि, जस्तो अब शिक्षा स्वास्थ्य क्षेत्रमा पनि अब स्वास्थ्य क्षेत्रमा चाहिँ बिमालाई एकदम म्यासिभ गरेर प्राइभेट सरकारी दुइटैमा लगाएर अर्को टेलिमेडिसिनमा काम गरेर चाहिँ नेपालको गाउँ गाउँमा हेल्थ पोस्टहरूमा हुम्ला जुम्ला दार्चुला हरेक ठाउँमा पुगेर चाहिँ एउटा त्यसमा काम गर्न सकिन्छ कि होइन भन्ने हो। त्यो सँगसँगै बुटोलको प्रादेशिक हस्पिटल, उता गेटा मेडिकल कलेज होइन, यता टिचिङ हस्पिटल बुटोलमा हामीले बनाउँदैछौँ होइन, त्यो खालको त्यसका लागि चाहिँ एउटा अलिकति पहल गरौँ। एक दुईवटा चल्न नसकेका अस्पतालहरू 345वटा चाहिँ अलपत्र परेका नगर अस्पतालहरू छन्, त्यसलाई चलाउनु पर्यो, त्यसका लागि चाहिँ म जान्छु। अर्को भनेको चाहिँ म खास अहिले जाने भनेको मैले 5वटा मन्त्रालय हो। एउटा चाहिँ कृषि मन्त्रालय, देशको खाउँ देशको लाउँ देशमै रमाउँ आत्मनिर्भर नेपालमा अभियान गरौँ भन्ने हो। अर्को चाहिँ युवा तथा श्रम मन्त्रालयमा रोजगार अभियान गरौँ भन्ने हो। अर्को चाहिँ मेरो चाहिँ उद्योग मन्त्रालयमा नेपालको उद्योगिक व्यापारीहरूलाई बचाऊँ भन्ने कुराहरू हो। अर्को भनेको चाहिँ यो अर्थ मन्त्रालयमा आर्थिक क्रान्ति गरौँ भनेर जान्छु। अर्को भनेको चाहिँ युवा तथा खेलकुदमा युवाहरूलाई देशमा राख्नु पऱ्यो, रोजगार दिनु पऱ्यो। खास मेरो चाहिँ अहिले खास त्यो मेन प्रोजेक्ट छ। त्यो बाहेक भनेको चाहिँ अरू अरू अब के हुन्छ भन्दाखेरि अब बजेटिङहरू हुँदैछ, सबै कुरा हुँदैछ होइन। त्यसलाई चाहिँ अब जस्तो आज मेरो खास एकछिन अगाडि चाहिँ भौतिक मन्त्रीसँग म अस्ति बसेँ मजाले, हिजो पनि कुरा त भइरहेको छ, हाम्रो साथी नै हुन् होइन। जस्तो एउटा स्वर्ग जाने बाटो, स्वर्गको बाटो, स्वर्ग पछिको बाटो भनेर स्वर्ग जाने कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथा कञ्चनजङ्घा स्वर्ग पछिको बाटो, 7वटा प्रदेशमा 7वटा चक्र। इभन मैले नेपाली गभर्मेन्ट मात्र होइन, इन्डियाको पनि म मन्त्रीहरू भेट्छु कहिलेकाहीँ, एक दुई हप्तापछि म फेरि जाँदै पनि छु, चाइनाको पनि भेट्छु होइन। अनि अब त्यहाँनिर गएर चाहिँ मैले चाहिँ यो विश्वनाथदेखि पशुपतिनाथसम्म, राम मन्दिरदेखि जानकी मन्दिरसम्म, गयादेखि लुम्बिनीसम्म, गोवादेखि पोखरासम्मको एउटा वैकुण्ठ मार्ग, वैकुण्ठ जाने बाटो भनेर भनौँ भनेर त्यो खालको चाहिँ प्रस्ताव लिएर त्यहाँ पनि पुगेको छु। र इन्डिया चाइनाको ट्रेड लिङ्कको रूपमा नेपाललाई विस्तार गरौँ भनेर त्यहाँको मन्त्रीहरूसँग, त्यहाँको टिमहरूसँग नि म कुराकानीमा छु अहिले, त्यहाँको च्याम्बर, त्यहाँको ट्रेड, त्यहाँको सबै कुराहरू। त्यो भएर चाहिँ अब देशको र जनताको लागि आवश्यक जहाँ जहाँ पर्छ म त्यहाँ त्यहाँ जान्छु। र मैले अहिलेसम्म म गड परमिसन भन्छु, मेरो लागि केही पनि मागेको छैन कोहीसँग फेरि अझ होइन। देश र जनताका लागि, किसानका लागि, मजदुरका लागि, पीडितहरूका लागि र स्पेसल्ली भन्नुपर्दाखेरि जुन किसानहरू, मजदुरहरू, श्रमिकहरू जसले चाहिँ दिनभरि काम गरेर बेलुका जो छाक टार्ने व्यवस्था हुन्छ उनीहरूका लागि चाहिँ म लड्छु र उनीहरूका लागि नै म एकदम समर्पित छु सर।
ओके, अहिलेको गृहमन्त्रीज्यूको जुन कदमहरू छ यसलाई कसरी लिइरहनु भएको छ?
अब अहिले भर्खर नै म त्यहीबाट आएको है, 5-10 मिनट अगाडि म त्यही थियो होला सायद। अब केटाहरूले बसौँ आउनु भन्दै थियो, अनि अहिले ठिक काम छ भनेर म यतातिर कुदेर आएको। एकदम दामी छ, एकदम राम्रो छ है। एकदम के हो भन्दाखेरि चाहिँ सुशासन गर्दै गर्दाखेरि भोलि गरौँला, पर्सि गरौँला, नियम पुऱ्याएर गरौँला, यो मुद्दा हालेर गरौँला या लाइसे गरौँला भन्ने नै हुँदैन कि। फेरि यो अनेक थरी छ, ड्याक ड्याक गरिसकेपछि हुन्छ कि जस डर त भयो नि, यो देशमा गलत गर्नु हुँदैन, यो देशमा भ्रष्टाचार गर्नु हुँदैन, यो देशमा जतिखेर जे पनि हुनसक्छ, भोलि हामीले गल्ती गऱ्यौँ भने हामीलाई पनि भोलि यो हुनसक्छ होइन। त्यही भएर हामीले पनि गल्ती गर्नु हुँदैन। र जुन तरिकाले अब के हुन्थ्यो भन्दाखेरि चाहिँ नियम कानुन चाहिँ सानालाई मात्र थियो, ठुलालाई चाहिन्थ्यो नि त होइन, सानालाई होइन ठुलालाई चाहिन्थ्यो। अहिले चाहिँ ठुलालाई पनि ऐन लाग्नु भनेको चाहिँ राम्रो कुरा हो। र दुई चारवटा स्टेपहरू उहाँको एकदम प्रशंसनीय स्टेपहरू छन्।
कुन कुन?
अब एउटा भनेको ड्याक ड्याक सबैलाई समात्दै हिँड्नु भएको छ। अर्को भनेको चाहिँ म ठुलो हुँ भन्ने भाव भन्दा पनि जे होस् म जे होस् ग्राउन्डेड हुँ, म पनि जनता हुँ, म जनताको लागि गर्छु भन्ने भाव छ। र अर्को भनेको चाहिँ उहाँको टाइम डेडिकेसन छ नि त, अब रातभरि दिनभरि अब खटिराख्नु भएको छ, कुदिराख्नु भएको छ र पुलिस प्रशासनहरूको ड्रेसदेखि लिएर तलबदेखिको कुराहरू उठाउनु भएको छ, सबै कुरा गर्नुभएको छ, एकदमै राम्रो हो। र तलब चाहिँ बढ्नुपर्छ पुलिसहरूको नि, यो ड्रेस पनि एकदम बवाल हुनुपर्छ भएन अहिले।
ओके, सुदन गुरुङज्यूलाई देखेर चाहिँ एउटा चाहिँ मलाई के लाग्यो आफैलाई चाहिँ थाहा छ, उहाँले कुनै नि पोस्ट न्युजले भन्दा अगाडि हालिदिनुहुन्छ क्या, हामी मिडियाहरूको काम उहाँले गरिदिइरहनु भएको छ कति काम त हामीले न्युज हाल्न पाएको छैन, उहाँले सुरुमै आज यो पक्राउ लेखिदिनुहुन्छ कि, बडो मजा लाग्छ।
अब होइन, त्यस मान्छेहरूले एक्साइटेड छन् कि। अब म के देख्छु भन्दाखेरि चाहिँ म साँच्चीकै नेपाल अलिक खुसी भएको क्या पहिला पहिला भन्दा। म पहिला पहिला बाटोमा अनुहार हेर्दै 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 हिँड्थेँ होइन। अब के पीडामा होला यो हुन्छ नि, थाहा भइहाल्छ नि अनुहार हेरेपछि। तपाईँ आज अलि स्ट्रेसमा हुनुहुन्छ, हतार छ तपाईँलाई होइन, किन भन्दा हजुरको अनुहारले देखाइरहेको छ यो कुराहरू होइन। अनि चाहिँ अब भनौँ न यो भनौँ न मान्छेको चाहिँ फिल हुन्छ नि त, अहिले पहिला हेर्दा र अहिले हेर्दा चाहिँ मान्छे अलि बढी जोस चाहिँ छ कि, अलि बढी खुसी पनि देख्छु कि मैले। अब युवाहरूमा यसो कुरा गऱ्यो भने पनि अब के भइहाल्छ नि दाइ, अब के गर्नुपर्छ नि दाइ भन्ने छ। अनि विदेशमा बस्ने नेपालीहरूमा पनि अब त फर्किने इन्भाइरोमेन्ट केटाहरूले बनाउँछन्, केही त गर्छन्, केही त होला जस्तो छ भन्ने चाहिँ सबैतिर छ। त्यही भएर जोस it's a celebration टाइपको फिल भइरहेको छ क्या मलाई। अनि म सिंहदरबार आउनु थालेको 10 वर्ष भयो क्या होइन। लगभग लगभग मैले पहिलादेखिको प्रधानमन्त्री मैले 10वटा त प्रधानमन्त्री 5-6वटा त मैले भेटेँ होला मिनिमम पनि क्या। अनि मलाई अहिले भन्दा पनि सजिलो थियो कि पहिला पहिला, किन भन्दा सजिलै थियो, डक्टर भइसकेपछि अलिकति यताउता यताउता भइहाल्थ्यो। हाम्रो हस्पिटलमा सबैजना आइहाल्ने, सबैले मलाई फोन गर्नुपर्ने, बेड मिलाउने, यताउता गर्ने या के गर्नुपर्ने, त्यो हुँदाखेरि मलाई सबै सजिलो। तर के हुन्थ्यो भन्दा पहिला पहिला चाहिँ हुन्छ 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 भन्ने र सरुवा बढुवा टेन्डर कमिसन नियुक्ति बाहेक यहाँ केही पनि हुन्थेन कि। तर अहिले चाहिँ त्यो छैन। अहिले केटाहरू जसलाई भेट्यो भने यसो गृह मन्त्रालयमा हान्दैन सबलाई, ल जो जसले नराम्रो गरे सबले एक एक गरेर कोहीलाई नछोड्नुहोस्, कोहीलाई आफ्नो नभन्नुहोस्, मेरै बाउ मेरै साथी आए पनि थुनिदिनुहोस् भन्ने खालको कुरा हुन्छ त्यहाँनिर होइन। यसो भौतिकतिर गयो, यो ठेकदारहरू जसले काम गरे यिनीहरूलाई पुरै कारवाही गर्ने स्टाइलले अब चाहिँ डेड एन्ड यिनीहरूलाई पुरै जेलै हाल्ने स्टाइलले चाहिँ अब हाम्रो त्यो खालको कानुन आउँदैछ। अब चाहिँ यो टेन्डर यो सुरुमै जुन यो घुस दिनुपर्ने कि, जस्तो मलाई एउटा 10 करोडको टेन्डर पार्नुपर्ने एडभान्स दिनुपर्ने सिस्टम हुन्थ्यो कि 20% 10% जस्तो, जस्तो 20 करोड भयो भने 2 करोड 10% दियो भने त अनि 4 करोड पहिला जसले बुझायो उसैले पाउँथ्यो कि सेटिङ हुन्थ्यो। अहिले त्यस्तोहरू सबैलाई चाहिँ हटाउनुपर्छ, एक एक गरेर हामीले हेर्नुपर्छ, जति पैसा छ त्यो सबै बाटोमा सबै ठाउँमा जानुपर्छ भन्ने खालको त्यहाँनिरको जोस छ। अनि यसो अब शिक्षामा गयो, अब यो ड्रास्टिक गर्नुपर्छ साथी, यो भएन, यो त्यो खालको कुराहरू छ। पर्यटनमा भन्नुपर्दाखेरि यो 1 करोड पर्यटक हामीले ल्याउने, जहाँबाट पनि ल्याउने, जसरी पनि ल्याउने हो, एकदम हामीले चाहिँ नेपाललाई एकदम ज्ञानभूमि तपोभूमि खालको कुराहरू त्यहाँनिर सुनिन्छ। कृषिमा चाहिँ खतरा गर्ने हो, हरेक बोटमा हरेक झाडीमा पैसा फलाउने हो, पुरै आत्मनिर्भर बनाउने, किसानलाई चाहिने सब कुरा दिने हो। रियल किसान हुनु पऱ्यो, झोले किसान र पार्टीको किसान हुनु भएन। आजसम्म चाहिँ किसान भनेको किसानले केही पनि पाउँथेन, झोलामा फाइल, झोलामै खेत, झोलामै बारी, झोलामै भैँसी, झोलामै बाख्रा भएकाले चाहिँ पाइरहेको थियो क्या अनुदानहरू सबै कुराहरू। तर जसले बारीमा गएर गएर चाहिँ उसलाई त कागज चाहिँ बनाउन आउँदैन, कागज नमिलेसम्म हुँदैन फेरि होइन। अब कागज मिलायो भने बारीमा गएर काम गर्न भ्याउन्न, अनि बारीमा काम गर्ने कागज मिलाउन भ्याउन्न फेरि। अब त्यही भएर कागजवाला झोले किसानहरूले मात्र पाइरहेको थियो, अब चाहिँ रियल किसानले पाउनुपर्छ, एकदम ग्राउन्डमा पाउनुपर्छ जाम भन्ने त्यो खालको कुराहरू छ। जे होस् अब एकदमै धेरै चाहिँ एक्साइटेड छ, एकदमै धेरै। अब इभन सचिवहरूमा अझै पनि 5-10 जना सचिवहरू भेटेँ, त्यहाँनिर धेरैजनाहरू भेटेँ, उनीहरूमा पनि जे होस् हुन्छ नि, अब चाहिँ हामीले एक एक गरेर अब बिस्तारै बिस्तारै गर्नुपर्छ भन्ने खालको चाहिँ छ।
ओके, जब सुदन गुरुङज्यूले गृहमन्त्रीको त्यो शपथ लिने बित्तिकै त्यही रात रमेश लेखक र केपी शर्मा ओलीलाई पक्राउ गर्दाखेरि चाहिँ धेरैजनाले यो प्रतिशोधको भावना पनि भने होइन, के लाग्छ यहाँलाई?
होइन, म भएको 72 घन्टा म 3 दिनभित्र पक्रिन्छु भनेर भनेको थिएँ ओपन, म प्रधानमन्त्री भएन, उसले 12 घन्टाभित्र पक्रियो, दामी म हामीभन्दा पनि फास्ट भयो, दामी हो। अब के भन्दाखेरि चाहिँ अब के बुझ्नुपर्छ भन्दाखेरि
रिस्क चाहिँ ठुलै लिएको है
अब रिस्क त रिस्क ठुलै हो, दामी हिम्मत भएको उसले बाहेक अरूले कहिले गर्थेन कि म ढुक्क छु फेरि।
होइन है?
त्यो ठाउँमा के मै हुनुपर्थ्यो कि अर्को दाइ भए गर्थ्यो कि दुर्गा गर्थ्यो कि उयो भए गर्थ्यो, अरू कसैले पनि त्यति साह्रो हिम्मत त्यसले कमै छ कि त बाले नै भयो, अब रवि दाइ पनि ठिकै हुनुहुन्छ न, त्यो खालको रिस्क लिन खालको मान्छे कमै छन् कि।
थिएन।
अनि उसले चाहिँ रिस्क पनि हिम्मत पनि डरै गरेर लिएको र लिनुपर्ने कुरा नै हो कि त्यो हुने बित्तिकै बाँकी अरू शान्ति नभएर आफै तर्सिहाल्यो कि त्यसपछि कि उसलाई नलिएर अरूलाई समातेको त्यो लेभलको भ्यालु पनि हुन्थेन फेरि होला। किन भन्दा अनुसन्धानको लागि पनि त समात्नु मिलिहाल्छ नि त, फेरि उसको काण्ड त एउटा दुइटा भयो पो त हो, अनि कति छन् कति छन् नि काण्डहरू त। जे भने पनि जसले मार्यो भने गल्ती त हो नि त यार सर, उसले आदेश दिएको भने उसकै गल्ती, उसले आदेश नदिएको भने उसकै गल्ती हो कि होइन। उसैले आदेश नदिकन अर्काले ल्याएर गोली हान्न मार भन्न पाइन्छ त नि, प्रधानमन्त्री गृहमन्त्री भएर सुरक्षा शान्ति सुरक्षाको जिम्मा उसैको नि त। यदि उसले गोली हान्न भनेको भए चाहिँ एक टप कमिसन हो, यदि गोली हान्न नभनेको भए चाहिँ एक टप अमिसन हो, दोषी चाहिँ दोषी नै हो त्यो कुराहरू।
धेरैजनाले चाहिँ के पनि आकलन गरिरहेको छन् भन्दा चाहिँ यिनीहरू त ठुला बडा मान्छे छुटिहाल्छन् नि भन्ने नि आकलन गर्दैछन्। छोड्ला नि त सुदन गुरुङले?
अब दुःख लागेको कुरा हो कि हस्पिटलमा गएर बस्यो भने स्वास्थ्य हिरासतमा बस्नुपर्ने हो। अब हाम्रो हस्पिटलमा छन्, म कति कराउनु र छोडिदिएँ मैले। अब कुनै दिन म यसो भएछ भने यो कुरा म उठाएर यो हस्पिटल क्यान्सल गरिदिन्छु कुनै बेला होइन। अहिले नभएर भ्याएको म अहिले भर्खरै क्यान्सल गरिदिन्थेँ गरेर के भएर चाहिँ कसो भएर चाहिँ यसो बुझेर र यो डक्टरहरूले पनि यो झुटो बिरामी बनाएर चाहिँ राख्नु भएन। साँच्चीकै भने त ठिकै छ, अब मर्न दिनु भएन होइन, ठिकै छ बचाउनुपर्छ, तर फेक डकुमेन्ट बनाएर राख्ने काम चाहिँ हामीले गर्नु हुँदैन। अझै हाम्रो हस्पिटलकै म त्यही पढेको त्यही हुर्केको, अहिले पनि म त्यही भएको, अब त्यही पनि दुःख लागिसक्यो कि त्यहाँनिर क्या होइन।
एउटा चिज सोधेँ ल हजुरलाई, थोरै मलाई अहिले पनि थोरै चित्त दुखिएको कुरो होइन, अभियुक्तै हुन्, चाहे केपी शर्मा ओली हुन्, चाहे रमेश लेखक हुन्, चाहे अहिले बले नाम लिउँ न होइन, तिनैजना अभियुक्तै हुन् नि होइन।
हो,
तिनैजनालाई यही अनि त्यसलाई भन्नुको त एउटै त हो नि, लाइक हुन त उनीहरू दोषी ठहर त भइसकेका छैनन् यी तिनैजना।
एउटा एउटै कुरा।
ती दुईजना केपी शर्मा ओली र रमेश लेखकलाई किन हत्कडी लगाइएन अनि बलेलाई किन लगाइयो? यो किन पक्षपात भयो त?
यो अब प्रोटोकल अब त्यो हुनु हुँदैन, गलत भयो जे भयो गलत भयो, सबै समान हो।
हामी सबै समान हौँ भन्ने होइन र प्रोटोकल किन कहाँदेखि आयो त फेरि बिचमा
त्यही भने यो बिचमा यो भिआइपी सिआइपी यो प्रोटोकल यस्तो यस्तो केही चाहिँदैन।
कहाँदेखि आयो?
र मलाई दुःख लागेको दुइटै एउटै कुरा छ, यो हस्पिटलले लुकाउनु हुँदैन है। फ्याक्ट डकुमेन्ट म एकचोटि चेक गर्न आउनु पनि सक्छु, मेरो अलिकति नभएर म भ्याएको भए मैले हस्पिटलमा के हो बिरामी कसो बिरामी हो म चेक गरेर मैले भनिदिन्थेँ सबै कुराहरू। अब ठिकै छ, अब कति झगडा गर्नु, यो टिचिङमा झगडा गर्दा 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 म पनि थाकिसकेँ, त्यहाँ सुधारौँ भन्दा भन्दै म यसो मन्त्रालयमा सुधारौँ भनेर यतातिर लागेको छु अहिले होइन। र एकदम
यो कुरा चाहिँ सुदनजीसँग पुगाइदिनु होला, अब तपाईँको त नजिकै हुन्छ गृहमन्त्रीज्यू होइन,
हुन्छ हुन्छ, म आजै पुऱ्याइन्छु यो कुराहरू। र यो एकदम यो सबैलाई जोसुकै होस् के, चाहे राजा होस् चाहे रङ्ग होस् चाहे जोसुकै होस्, भनौँ न त प्रधानमन्त्री होस् गृहमन्त्री होस् जेसुकै होस्, बराबर हुनुपर्छ नियम कानुन।
सबैलाई सम्मान होस् न। हतकडी किन लगायो मैले त्यो भन्न खोजेको होइन। हो हो हो
कोही ठुलो होइन कोही सानो होइन।
सानो होइन, हाम्रो आस्था त्यही हो नि त होइन।
अनि हाम्रो त्यही त हो नि त, अहिलेको त्यही नै हो।
अहिलेको बालेन सरकारमाथि
अनि मलाई चाहिँ त्यो भनौँ न त अब जो सबैलाई नै हतकडी लगाएरै गर्नुपर्छ, मलाई पनि हतकडी लागेकै हो।
कि नलगाउँ होइन, कि नलगाउँ, अहिले अनुसन्धानमा छ भने नलगाउँ, हो सम्मान होस् होइन,
सबैलाई समान हो कि। अब हामी पनि दोषी दोषी केही हुन्थेनौँ, जाने बित्तिकै हतकडी लाएर पुलिसमा लाँदा पनि हतकडी, यता लाँदा पनि हतकडी, यता कार्यालयमा लाँदा पनि हतकडी लागेकै हामीलाई नि होइन। अनि हामी पनि त दोषी भएर पुरै मान्छे मारेर गएको त कहिले नै होइन।
होइन,
तर अब यिनीहरू त लगभग हामीभन्दा धेरै दोषी छन् यिनीहरू त लगभग लगभग, तर यिनीहरूलाई चाहिँ नलाउनु, त्यो चाहिँ गलत हो।
हो नि। त्यो चाहिँ एउटा अलिकति पुगाइदिउँ होला प्लिज यो कुरा चाहिँ होइन। हामी सर्वसाधारणले चाहिँ जहिले पनि सानो केसमा पनि हरकत लगाइहाल्नुपर्ने, ती भिआइपी बनाउँदाहरूलाई चाहिँ नहुने कहिलेसम्म त, यो चाहिँ पुगाइदिनु है प्लिज प्लिज।
हो, त्यही भन्ने है। म पुऱ्याइदिन्छु सर, ढुक्क, म अझै पुऱ्याइदिन्छु एकछिन।
यो चित्त बुझ्दो कुरा हो त होइन नि।
अहिले भर्खरै मेरो साथी गृह मन्त्रालयमै छ, म चाहिँ त्यहाँबाट निस्केर हिँडेको, अनि तपाईँले बोलाइसकेपछि अब यहाँ छोडिदिएँ आफ्नै होइन, अब बेगपछि भेटौँ ल। मेरो त्यहाँ काम पनि त्यति थिएन, साथी काम थियो, अनि साथी गयो नि।
तर सुदन गुरुङजीको त्यो जोस पारा चाहिँ पुरा दबङ नै छ है अहिले चाहिँ।
अनि जस मजा आइरहेको छ, हामीलाई पनि मजा आइरहेको छ, अरू सबैलाई मजा आइरहेको छ, राम्रो भइरहेको छ,
होइन साँच्चै हामी पहिला युवाहरू चाहिँ त्यो न्युजमा त्यति वास्ता हुन्थेन होइन, अहिले चाहिँ सुत्नुभन्दा अगाडि पनि सुदन गुरुङले के लेखे आज होइन, उठ्ने बित्तिकै आज के स्ट्याटस छ, हामी कुर्छौँ के, एक्साइटेड छौँ होइन होइन त्यो चाहिँ।
एक्साइटेड छ, हरेक मन्त्रालयमा एक्साइटेसन छ। जस्तो अब त्यही स्वास्थ्यमा, त्यही कृषिमा, त्यही पर्यटनमा, अरू अरूमा जाँदा पनि त्यो खालको होप र त्यो खालको एक्साइटेसन छ कर्मचारीहरूमा पनि छ, युवाहरूमा पनि छ, मिडियाहरूमा पनि छ, र सुन्ने मान्छेहरूमा पनि मैले एक्साइटेसन चाहिँ भेटेको छु। यो एक्साइटमेन्टलाई चाहिँ हामीले सही ठाउँमा प्रयोग गरेर सही ठाउँमा चाहिँ हामीले देश बनाउनुपर्छ। हाम्रो पुस्ताले पाएको एउटा सुनौलो अवसर यो गुमाउन दिनु हुँदैन।
यो बालेन शाहको कार्यलाई कसरी हेर्दै हुनुहुन्छ, के लाग्छ बालेन शाहमाथि हामी जनताले, तपाईँले, हामीले कतिको विश्वास, आश, भरोसा गर्न सक्छौँ?
सक्छौँ सर, अहिलेको अवस्था हेर्दाखेरि चाहिँ जुन हिम्मत गरेर आएर मिलेर लडेर जितेर प्रधानमन्त्री भएर त्यसपछि पनि अब मन्त्रीमण्डलहरू गठन गरेर 100वटा कार्यक्रम पनि घोषणा गरेर अनि अहिले चाहिँ एकदम धुरमधार लाएर 77वटा जिल्लाको नक्सा लिएर डिजाइन बनाउँदैछन् केटाहरूले। अनि चाहिँ जस it's good, धेरै नै आश गर्न सक्छौँ। पहिलेदेखि हामी त महानगरमा पनि छौँ, अहिले पनि ठिकै छ होइन, त्यो सबै भएको हुनाले ठुलो आशा छ। अब सँगसँगै हामी सबैजना नेपालीहरू चाहिँ नेपाली हुनु पऱ्यो कि, देश नबनेको देश गरिब होइन कि सर, सोच शिक्षा र नीति गरिब हो क्या। अनि नीति फेर्नु पऱ्यो, हामीले नेपालको स्रोतहरू सबैलाई पैदानी गरेर हामीले त्यसलाई चाहिँ युटिलाइज गर्नु पऱ्यो। अनि हामी आत्मनिर्भर हुनु पऱ्यो, परनिर्भर भएर चाहिँ हाम्रो देश बन्दैन। र अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी चाहिँ यो भनौँ न यो साँच्चीकै रियल विकासतिर लाग्नु पऱ्यो कि सर। हामीसँग भएको स्रोतहरू जस्तो अब नेपालको खोला नाला जल जङ्गल जडीबुटी सबै कुरा हामीले सदुपयोग गर्नु पऱ्यो। र मेन कुरा चाहिँ हामी रोजगारलाई ध्यान दिनु पऱ्यो र शिक्षा स्वास्थ्य फ्री दिन सक्नु पऱ्यो। यो 3 वर्षभित्र गर्न सकिने कामहरू हुन्, आशा छ उहाँले गर्नुहुन्छ भन्ने कुरा म ढुक्क पनि छु।
ओके, अब भनौँ न ठ्याक्कै अब हाम्रो यो आशाको किरण पनि हुनुहुन्छ बालेन्द्र शाहज्यू होइन, अनि ठ्याक्कै नयाँ सरकार गठन हुने बित्तिकै शपथ लिने बित्तिकै ठुला माछा बनाउँदा पनि समातिँदै गए, दुई चारवटा अभिव्यक्ति के पनि हुँदा सबै समात्ने हुँदा त राख्ने ठाउँै नहोला हौ भन्छ।
खास त समातेर श्रम शिविरमा पठाउनु पर्ने हो कि मेरो विचारमा। म यति रिक्वेस्ट पनि हो केटाहरूलाई, यो जेलमा बसेर दिनभरि अब त्यो के हुन्छ काम, त्यही हिरासत पनि त्यो जेल उस्तै उस्तै हो जस्तो लाग्छ। म कहिलेकाहीँ यसो भेट्छु त्यतातिर नि होइन, अनि दिनभरि गफ हान्ने, कुरा काट्ने, कुरा गर्ने र अलिकति यो जेलहरूमा चाहिँ यो नेगेटिभ माइन्डसेटहरू अलिक बढी हुन्छ नि त, नेगेटिभ प्लानिङहरू बढी हुने त्यो भइरहेछ कि कमसेकम उनीहरूलाई हामीले अलिकति योग ध्यान साधन नभए क्रिएटिभिटी, ढुङ्गा बोक्ने काम, बाटो बनाउने काम केमा लाग्ने उनीहरूले नि खर्च हुन्थ्यो, काम गर्थे, दिनभरि थाक्थे होइन, जे भने पनि अब दिनभरि त्यही बस्नुलाई पनि त एउटा तरिकाले त छ नि त, अनि काम पनि हुन्थ्यो, उनीहरूलाई दुःख पाइन्छ भन्ने पनि हुन्थ्यो, उनीहरूलाई ऊ पनि हुन्थ्यो र अरू मान्छेले पनि देख्थे कि है भोलि त हामीले जेलमा पऱ्यो भने त यस्तो दुःख गर्नुपर्छ, जेलमा जानु हुँदैन भन्ने फिल हुन्थ्यो कि। अनि कतिजना त मैले यस्तोसम्म पनि देखेँ कि जेलै आनन्द क्या उसलाई, बाहिर बस्नै मन नलाग्ने खालको। मेरो एक दुईजना बिरामी नै भनौँ अब त म हस्पिटलमा हुँदा पनि भेट्थेँ मैले होइन। म चाहिँ खास यो जेलमा 25 कति 22 वर्ष बसेँ, म बाहिर आएँ, मलाई बाहिर बस्नै मन लागेन, मैले फेरि एउटालाई पिट्दिएँ अनि फेरि जेल गएँ, अनि फेरि आएँ, मलाई फेरि बस्नै मन लागेन, फेरि अर्कोलाई केही गरेँ अनि फेरि गएँ, त्यो खालको पनि छ होइन। अनि भेटेको छु कि मैले। त्योभन्दा नि मोर इम्पोर्टेन्ट कुरा चाहिँ हामीले जेलभित्रको जुन रिसोर्सेस छ नि, अहिले भर्खरै हजारौँ मान्छेहरू छन्, त्यो मान्छेहरूलाई लगेर एउटा चाहिँ हामीले श्रम शिविरभित्र राखेर भाग्ला भन्ने डर पनि हो होइन, भाग्न नदिने, अलिकति सेक्युरिटी त्यो अनुसारले गरेर एउटा क्लोज ठाउँमा लगेर हामीले काम गराउन सक्यो भने त्यसो एउटा डबल फाइदा भयो, प्रोडक्टिभ। त्यही जेलभित्र पनि हामीले उसलाई टपरी बनाउने, उसलाई चाहिँ मुढा बनाउने, उसलाई त्यो केही ह्यान्डिक्राफ्टहरू बनाउने, अरू केही बनाउने, त्योहरू त ट्रेनिङहरू त्योहरू दिन सकिन्छ नि त, ताकि उसको माइन्ड धेरै नेगेटिभ पनि नहोस्, सुध्रिने मौका पनि पाओस् एउटा कुरा। अर्को कुरा भनेको टाइम पनि युज होस् न, युटिलाइज होस् र देशको रिसोर्सेस पनि होस्। यिनीहरूलाई पनि ढुङ्गै पकाउनु पर्छ जस्तो पनि लाग्छ कि मलाई कहिलेकाहीँ।
कुनै बेला तपाईँकै अभिव्यक्ति पनि थियो त्यो टाइपका होइन, अहिले पनि कतिले त्यो एक प्रकारको अभिव्यक्ति दिन्छन् क्या, यी अहिलेको सरकार कोही अरूबाटै परिचालित हुन् होइन, यिनीहरूले देश बेच्छन् अरे टाइपको पनि क्वेसन मार्कहरू आउँछन् क्या।
अनि होइन, अब त्यो हामीले अहिले भर्खरै अब त्यो कम्प्लिटली हामीले कसैलाई पनि भनौँ न त अब अन्धविश्वास गर्नु हुँदैन। अहिलेसम्म अब त्यो कुराहरू अस्तिको पालि अब मन्त्री बनाउँदा यताउता बनाउँदा धेरै कुराहरू थियो, तर योपालि अहिले त्यस्तो साह्रो देखेको छैन। अब भोलि आउने एमसिसीको कुरा, एसपीको कुरा, धेरै कुराहरू छ, बिस्तारै देखिँदै जाने कुरा हो होइन, बिस्तारै फिल हुँदै जाने कुरा हो। इनकेस अब त्यस्तो भएछ, त्यस्तै गाह्रो नै हुने अवस्था भएछ, विदेशीहरूले हाम्रोमा धेरै नै चलखेल गर्न खोजेछन् भने चाहिँ हामी फेरि यही कुरामा पनि विरोध गर्नुपर्ने बाध्यता हुनसक्छ है भोलि आउन, इनकेस त्यस्तो भएछ भने। तर अहिलेसम्मको अवस्था हेर्दा, अहिलेसम्मको प्रोग्रेस हेर्दा, अहिलेसम्मको गतिविधि हेर्दा चिनेकै हो नि त पहिलेदेखि नै। त्यो भएर चाहिँ अब बिचमा त्यतिखेर अब त्यो सबै कुरामा हामीलाई पनि लागेको थियो, भएको पनि थियो, त्यो पनि सबै कुराहरू थियो। तर अहिलेको रिसेन्टली एक्टिभिटी र रिसेन्ट प्लानिङहरू हेर्दा त्यो खालको देखेको छैन। र भोलि आउन अब ग्यारेन्टी त तपाईँको र मेरो पनि छैन भोलि आउन के हुन्छ भन्ने कुरा। अब भोलि आउन इन त्यस्तो फिल भएछ, त्यस्तो भएछ भने भोलि आउन गरौँ न, तर अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ राम्रै छ।
शहीद परिवारले के कस्ता न्याय पाउने सम्भावना छ त अब चाहिँ?
कम्पेरिटिभली हेर्दाखेरि चाहिँ मलाई चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ जतिखेर हामीले शहीदहरूको दाह संस्कार गर्दै हामी पशुपतिमा थियौँ या अरू कुनै ठाउँहरूमा थियौँ होइन, अनि त्यो ठाउँहरूमा हुँदाखेरि चाहिँ अनि उनीहरूलाई हामीले एउटा बाचा गरेको थियो, तिमीहरूलाई न्याय दिलाएर छोड्छौँ। एउटा भनेको त जसले गोली हान्यो तिनीहरूलाई जेल हाल्छौँ, त्यो पनि एउटा न्याय हो। पहिलो न्याय चाहिँ घाइते र शहीदहरूको लागि त्यो एकदम ठुलो परिवारले पनि राहत महसुस गरेको छन्। मैले धेरैजनालाई फोन गर्दाखेरि उहाँहरू खुसी पनि हुनुहुन्छ त्यो कुराले। र दोस्रो कुरा भनेको उहाँहरूले चाहिँ जेकालाई बलिदान दिनुभयो नि त, जेकालाई ज्यान दिनुभयो, जेकालाई यति रगत बगाउनु भयो, जेकालाई यति धेरै गर्नुभयो नि त होइन। अब त्यो कुरालाई चाहिँ हामीले पुरा गर्नुपर्छ कि सबैले ज्यान गुमाएको, म मरे पनि मेरो देश बाँचोस्, युवाहरूले रोजगार पाउन्, शिक्षा स्वास्थ्य निःशुल्क होस्, विदेश गएर खाडीमा यो 12 घन्टा 24 घन्टा 18 घन्टा काम गर्नु कसैलाई नपरोस् होइन। अनि पछि फेरि यो दुनियाँको गुलाम हुन हामी कसैलाई नपरोस्, देश र सुशासनमा जाओस्, सही मार्गमा जाओस्, सही बाटोमा जाओस् भनेर चाहिँ त्यतिजनाले ज्यान दिएको, त्यो चाहिँ अझै बाँकी छ। अब हामीले पुरा गर्नुपर्छ उनीहरूको सपनाहरू, अधुरो सपनाहरू हामीले पुरा गर्नु अझै बाँकी छ। नेताले जिते, मन्त्रीले पनि जिते, संसदले पनि जिते, तर देश र जनताले जित्न अझै बाँकी छ। हामी त्यही देश र जनतालाई जिताउने अभियानमै छौँ र सरकारको साथै छौँ अहिले।
पक्कै पनि एउटा ठुलो उपलब्धि चाहिँ जसले गोली हानेर मारे उनीहरू अहिलेसम्म प्रहरीको हिरासतमा छ भनेर बुझौँ, यसरी बुझ्ने हो
हो, जस्तो पनि एउटा न्याय हो उनीहरूको लागि, न्याय हो।
होइन, एक हिसाबले न्याय हो। एउटा कसले भन्थ्यो कि विदेशमा अरू देशमा चाहिँ बिरामी भएर हस्पिटल जान्छन् रे, हाम्रो देशमा चाहिँ ठुला बडा चाहिँ जेल जान छोडेर हस्पिटल जान्छन् रे कि।
त्यही कुरामा अब आफ्नै हस्पिटलमा छन्, फेरि टाढा पनि होइन, अरूकोमा पनि होइन। अनि म फेरि भ्याएको छैन कि सर, म भ्याएको भए त म गएर आफै चेक गरेर गर्थेँ। यसो डाक्टरहरूलाई बुझ्दाखेरि चाहिँ एउटाको चाहिँ अब यो क्रोनिक बिरामी, अब केपी ओलीको त के भन्नु र, सुगर अनि चाहिँ किडनी दुनियाँ समस्या, अब उसलाई पनि अब राखिदिनु भन्दा नि त्यहाँनिर गाह्रो छ कि। तर दिपक खड्काको चाहिँ डाइरिया साइरिया के भन्थ्यो कि, अनि फेरि पहिला चाहिँ भोमिट भयो अरे, पछि डाइरिया भयो अरे, के के भयो अरे भन्ने थियो।
एकैछिनमा बिरामी हुने।
त्यो भएर म एकचोटि क्रस चेक गर्न पनि जान्छु होला बिस्तारै बिस्तारै। अहिले चाहिँ अलि भए छैन, तर बिस्तारै I will check it.
Okay, शहीद परिवारहरूको लागि केही प्लानिङ हुँदैछ?
अब भर्खरै मैले कुरा गरेको थिएँ घाइते र शहीदको लागि, चिन्ता नगर्नुहोस्, उहाँहरूको पुरा जस रोजगारदेखि लिएर पढाउनेदेखि लिएर होइन, यो शिक्षा स्वास्थ्यदेखि लिएर जस उहाँहरूको परिवारको एउटा जिम्मेवारी चाहिँ सरकारले वहन गर्ने भन्ने कुरा भएको छ। र जस उहाँहरूको रेस्पोन्स पोजिटिभ छ, किन भन्दाखेरि यति उहाँहरूले गर्दाखेरि त उहाँहरू मन्त्री भएको, उहाँहरूले गर्दा त उहाँहरू संसद भएको, उहाँहरूले गर्दा त यो सबै भएको नि। आखिर शहीद र घाइतेको त सबभन्दा ठुलो योगदान त उनीहरूकै छ। तर उनीहरूलाई बिर्सिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन, बिर्सिँदैनन् होला, सम्झिरहेछन् र सम्झिन्छन् पनि।
ओके, अहिलेको अवस्थामा हर्क सम्पाङलाई कसरी हेर्दै हुनुहुन्छ त?
सकेसम्म हामी चाहिँ यो अरू कुरा गर्नु पाए पनि बेस्ट हुन्थ्यो, तर ठिकै छ, केही भएन होइन। अनि अब दाइको आफ्नै नेचर छ, मलाई मनपर्छ होइन। अब श्रम, संस्कृति, परम्परा, श्रम बिना हाम्रो देश बन्दैन, हामीले श्रमदान गर्नै पर्छ, हाम्रो नयाँ कुरा होइन पुरानै कुरा हो। अनि अलिकति ग्राउन्डेड हुनुहुन्छ, अनि सँगसँगै चाहिँ अलिकति यो धेरै नगारी गरिदिए हुन्थ्यो, धेरै नलेखिदिए हुन्थ्यो, धेरै नबोलिदिए हुन्थ्यो भन्ने कुराहरू सबैको चाहना। र रिसेन्टली अहिलेको 2-3 दिनदेखि चाहिँ उहाँ त्यो पनि हुनुभएको छ जस्तो लाग्छ क्या अहिले। रिसेन्टली हेर्दाखेरि अब अन्तिममा हामी जति झगडा गरे पनि मिल्नै पर्छ, अन्तिम एक ठाउँमा हुनैपर्छ। अब हिजो बिहान बालेनले पनि त फक आरएसपी लेखेकै हो नि, तर मिल्नु पऱ्यो नि त। हिजो बिहान दुईजनाको पनि झगडा मिल्नै पऱ्यो नि त। अब हामी पनि त बिचमा झगडा गऱ्यौँ तर लास्टमा मिल्नै पऱ्यो नि त होइन। त्यही भएर हामी सबै नेपाली मिल्नै पर्छ। राजनीतिमा कोही दुश्मन नै हुँदैन, कोही आफ्नो पनि हुँदैन। त्यही भएर यो कसैसँग बढी दुश्मनी गर्नुपर्छ, कसैलाई नराम्रो भन्नुपर्छ, कसैलाई के गर्नुपर्छ भनेर पनि होइन होइन। त्यही भएर चाहिँ यो हामीले आफ्नो स्वार्थभन्दा माथि देशको स्वार्थ र जनताको स्वार्थ हेर्नुपर्छ कि।
जस्तो म मिल्नुको मेन रिजन जनताले सबैजना मिलोस् भन्ने चाहन्छन्, म एक्लै नमिलेर के गर्नु हुँदैन नि त, मिल्ने जनताको चाहना अनुसारले होइन। जनताले चाहिँ मिलेर चाहिँ देश प्रगति गरून्, उन्नति गरून्, मिलेर बनाउन् भन्ने चाहना छ भने चाहिँ हामी सबैजना मिलेर बनाऊँ न। अनि हामीले पुस्ताकोलाई पाएको अवसर हो क्या सर, चुनौती पनि हो अवसर पनि हो। देश डुबेको थियो, भ्रष्टाचार थियो, खत्तम थियो, यो त्यो यहाँ उहाँ एकदम बर्बादै भइसकेको थियो। टक्क देशैभरिबाट युवाहरू मिले कस्तो देशलाई कस्तो दामी बनाइदियो भन्ने खालको होस् न। अनि त्यसको सानो कारण हामी पनि बन्न सकौँ न। अनि देश फेरि इजिली बन्छ क्या सर। म ढुक्क छु कि म किन प्रधानमन्त्री भएर चाहिँ बनाउँछु भनेको भन्दाखेरि म नि रेडी छु साला, मै प्रधानमन्त्री भयो भने 5 वर्षमा हरेक नेपाललाई करोडपति बनाइदिन सक्छु, ढुक्क सक्छु, अहिले पनि सक्छु, प्रधानमन्त्री नभए पनि सक्छु। तर नेपालमा हामीलाई गरी खाने हामीलाई इन्भाइरोमेन्ट चाहिँ दिनु पऱ्यो भनेर म यो प्रधानमन्त्रीलाई पनि रिक्वेस्ट गरेको छु, भनेको छु। दिनदिनै कुराकानी नै भइरहेछ हाम्रो। अब अर्थमन्त्रीलाई पनि भनेको छु, रवि दाईलाई पनि भनेको छु, भए जति सबैलाई भनेको छु। अब म चाहिँ यो करोडपति बनाउने अभियानमै लाग्छु, रोजगार दिने अभियानमै लाग्छु। मलाई चाहिँ त्यो अब त्यो खालको म एउटा जिम्मेवारी पनि जे एउटा त्यो खालको मोमेन्टम क्रिएट गर्दैछु। र मेरो चाहिँ मेनली तिनवटा कुरामा मेरो ध्यान छ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपालमा अभियान होइन। अर्को चाहिँ यो रोजगार अभियान, एक बालिका 300 रोजगार। यति तिनवटा कुरा चाहिँ हो। तिनवटा कुरा मध्ये नै एउटा सामाजिक काम हो, एउटा दुइटा भनेको आर्थिक काम हो। अनि आर्थिक काम दुइटै एउटै हो। त्यो एउटा गोठालो भनेर हाम्रो मेड इन नेपाल तपाईँले बेच्न चाहनुहुन्छ भने गोठालोमा बेच्नुहोस्, किन्न चाहनुहुन्छ भने नि गोठालोबाट किन्नुहोस्। अझै गोठालो सेलर भन्ने छ, त्यहाँ आइडी बनाउनुहोस्, प्रोडक्ट राख्नुहोस्, बेचिदिनुहोस्। यहीँ सबै कुरा याचुको प्रोडक्टहरू सबै प्रोडक्टहरू हामीले अहिले त्यही नै गर्दैछौँ र यसैलाई ब्रान्डिङै गर्दैछौँ। मेड इन नेपाल प्रोडक्टहरूलाई हाम्रो नेपाल नबन्नुको मेन कारण भनेको चाहिँ हामी आफैलाई चिनेनौँ कि, रन्जितले रन्जितलाई चिनेन होइन, हाम्रो साथीभाइले साथीभाइ आफैलाई चिनेनौँ हामीले, अनि आफ्नो देशलाई पनि चिनेनौँ कि, हामीले भूमि नै चिनेनौँ कि होइन। यस्तो स्वर्ग जस्तो देश छ, भगवान् जस्ता जनता छन्, रन्जित जस्तो साथी छ, अब के चाहियो भन्ने जस्तो हुन्छ हामीलाई थाहा छैन होइन। भनौँ न अरू कुरा होइन, अब बालेन जस्तै प्रधानमन्त्री छ भन्दा पनि मिल्छ, भन्दा पनि सुदानी जस्तो गृहमन्त्री छ भन्दा पनि मिलिहाल्यो।
हो नि, हो नि।
त्यस्तो दामी छ नि त जे भन्ने पनि अहिले त, पहिला त्यस्तो थिएन। अनि चाहिँ अब चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामी सबै मिलेर र कसै न कसैको खान्छौँ नि त, नेपाल खाऊँ न, कसै न कसैको लाउँछौँ, नेपालको लाऊँ होइन, कहीँ न कहीँ घुम्न जान्छौँ, नेपाल घुम्न जाऊँ। हामीलाई त सिङ्गापुर जानु पऱ्यो, हङकङ जानु पऱ्यो, हाम्रो बडी मालिका, हाम्रो छोटी मालिका, हाम्रो कुबेर पर्वत, हाम्रो सुमेरु पर्वत, हाम्रो ओमकार हिमाल, हाम्रो अब यो त सुन्दै नसुनेका भए यही मनाङ मुस्ताङ पनि जान सकिन्छ नि त होइन। अझै यो कुराहरू एकदम कुराहरू छ नि त। कहीँ न कहीँ लगानी गर्ने चाहिँ नेपालमा गरौँ। मैले विदेशमा भएकोलाई एउटा मात्र अनुरोध के गर्न चाहन्छु भन्दाखेरि कहीँ न कहीँ खानुभएको छ हाम्रो खाइदिनुहोस्, हामी पठाइदिन्छौँ। कहीँ न कहीँ लाउनु भएको छ होइन, हामी पठाइदिन्छौँ, लाउनुहोस् नेपालको। कहीँ न कहीँ घुम्न जानुभएको छ यसो साथीभाइलाई बोकेर आइदिनुहोस्, 1 करोड नेपाली विदेशमा हुनुहुन्छ, आइदिए पनि 1 करोड टुरिस्ट भइहाल्यो वर्षमा। त्यसमध्ये एकजनाले 3जना ल्याइदियो भने वर्षको 3-4 करोड टुरिस्ट भएछ होइन। अनि अर्को कुरा भनेको चाहिँ हामीले अलिकति यो मैले हिन्दुइजम, बुद्धिज्म, टुरिज्म, किराँतिजम यो किन भन्छु भन्दाखेरि चाहिँ संसारको सबभन्दा हिन्दूको मेन स्थान त नेपाल हो होइन। जस्तो पशुपतिनाथ, मुक्तिनाथ, यो नेपालमा सब तपाईँले हिन्दूको सबै ठाउँ छ कि। ऋषिकेश कहाँ हो थाहा छ? गुल्मीमा हो। हरिद्वार कहाँ हो? सुनसरीमा हो। जगन्नाथ कहाँ हो? बाजुरामा हो। तर हामीलाई त इन्डियाको मात्र थाहा छ, नेपालको थाहै छैन यो कुराहरू। हरिद्वार भन्यो भने इन्डिया, जे भन्यो भने इन्डिया हुन्छ नि त त्यो कुराहरूमा होइन। अनि त्यो हुँदाखेरि चाहिँ हामी यो कुराहरू चिनाउन आवश्यक छ कि होइन। 1% मात्रै हिन्दूहरू नेपाल वर्षमा आइदिने हो भने लगभग हाम्रो 2-2.5 करोड त पुगिहाल्यो। 1%ले 2-2.5 करोड टुरिस्ट भने हामी कोहीलाई पनि विदेश जानु पर्दैन कि सर। 1% मात्रै बुद्धिस्ट नेपाल आइदिने हो भने वर्षमा होइन, 1 करोड 12 करोड जति बुद्धिस्ट छन् संसारमा। 1% भनेको 1 करोड 12 लाख भयो होइन। त्यति नेपाल आयो भने हामी कसैलाई विदेश जानै परेन कि सर होइन। नेपालको विकास गर्दा मैले देखेको नेपाल भनेको ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि, संसार गुरु राष्ट्र बनाउनुपर्छ। अब यो ज्ञानभूमि कसरी बनाउने भनेर कुरा होला फेरि यो शिक्षा मन्त्रीले बुझ्नुपर्छ कि नेपाललाई एजुकेसनको हब बनाउनुपर्छ भन्न खोजेको। हरेक जिल्लामा हामीले medical college, engineering college, IT college, Sanskrit college, अध्यात्म कलेज सबै बनाउनुपर्छ, कृषि कलेज सबै बनाउनु किन पर्छ भन्दाखेरि चाहिँ जस्तो सबभन्दा धेरै अस्ट्रेलियाको डेभलपमेन्ट मोडल हेरे या नर्वेको डेभलपमेन्ट मोडल हेरे या फिनल्यान्डको डेभलपमेन्ट मोडल हेरे भने education tourism is their main उसके होइन। जस्तो म इन्डिया पढ्दाखेरि होइन, +2 पढ्दाखेरि, इन्जिनियरिङ पढ्दाखेरि मेरो साथीहरू होइन, इन्डियनलाई चाहिँ फी, नेपालीलाई फी कति लाग्थ्यो? 15 लाख। अरू विदेशकालाई त्योभन्दा पनि महँगो हुन्थ्यो, तर इन्डियनलाई कति लाग्थ्यो? 15,000 मात्र लाग्थ्यो कि। त्यहाँको लोकललाई लाग्थ्यो लाग्थेन। भन्नु खोजेको बाहिरकासँग पैसाले नेपालीसँग फ्रीमा पढाइदिने होइन। 43,000जना इन्डियाको एमबिबिएस पढ्नेहरू चाहिँ रसिया र युक्रेनमा पढ्न जान्छ कि सर। सबै जिल्ला अस्पतालमा मेडिकल कलेज बनाइदिने दुईवटा फाइदा, एउटा भनेको सबै जिल्लामा विशेषज्ञ छ, पुगिहाल्यो। मेडिकल कलेज हुने बित्तिकै प्रोफेसर चाहियो, एसिस्टेन्ट प्रोफेसर चाहियो, सबै चाहियो, विशेषज्ञ भइहाल्यो त्यहाँनिर अनि गाउँ गाउँमै सेवा सुविधा पुग्यो। अर्को भनेको चाहिँ इन्डियन 43,000लाई मात्र नेपाल ल्याएर पढायो भने नेपालको अर्थतन्त्र, नेपालको बजेटभन्दा धेरै पैसा उठ्छ कि त्यहाँनिर, त्यति धेरै पैसा छ कि त्यहाँनिर, होइन?
त्यो बुझ्नु पऱ्यो अब यहाँनिर।
त्यो बुझ्नु पऱ्यो हामीले। अनि जस्तो तपाईँ हुम्ला घुम्न जानुभयो, कति दिन घुम्नुहुन्छ? 5 दिन, 10 दिन, 15 दिन, 20 दिन, 1 महिना, 2 महिना म्याक्सिमम्। इन्जिनियरिङ पढ्न जानुहोस् त, एमबिएस पढ्न जानुहोस् त हुम्ला, होइन? 5-6 वर्ष गयो तपाईँको अब मिनिमम। तपाईँका साथी, तपाईँका बा, तपाईँका आमा, तपाईँका आफन्त, पर्यटक यत्तिकै बढेन सर। काठमाडौँ सबभन्दा धेरै मान्छे दुईवटा कारणले आउँछ, एउटा पढ्न कि बिरामी भएर आउँछ। मेडिकल र हेल्थ टुरिज्म भन्ने बित्तिकै हामीले कुरे मात्र आएर गाउँमा बस्यो भने मात्र बुझ्नु भएन कि, होइन? Medical tourism, education tourism, sports tourism, agro tourism, eco tourism, sports tourism, mountain tourism, होइन? कतिवटा पार्ट छ नि त, सबैलाई हामीले ध्यान दिनु पऱ्यो नि त। नेपालमा पोटेन्सियल भएको स्पिरिचुअल टुरिज्म, होइन? त्यो सबै कुरालाई ध्यान दिनु पऱ्यो नि त। अनि अर्को कुरा भनेको चाहिँ हामीले देश बन्ने उत्पादन बिना बन्दैन क्या सर। अहिले देश नबन्नुको मेन कारण किन भ्रष्टाचार भइरहेछ? हरेक समस्याको मेन कारण अभाव हो कि सर। किन क्राइम बढ्छ? यो पनि एउटा अभावकै कारणले हो सर। अनि जब बाबाआमा छोराछोरी भोके हुन्छ नि त, तब मान्छेले सहन सक्दैन, अनेक अनैतिक कामहरूतिर लाग्छ कि। किन यस्तो ठगी भइरहेछ? अभावै हो सर। किन पुलिसले भ्रष्ट यो कमिसन खाइरहेछ? अभावै हो सर। किन कर्मचारीले भ्रष्टाचार गरेछ? अभावै हो सर। अभाव परिपूर्ति गर्नका लागि त हामीले स्रोतहरू छ नेपालमा, केही लिमिटेड स्रोतहरू छन्। फर इक्जाम्पल नेपालको जल, जङ्गल, जडीबुटी, जलको मात्रै कुरा गरौँ न, जलले मात्र नेपाललाई 22 लाख रुपियाँ दिन पुग्छ कि सर, राम्ररी सदुपयोग गऱ्यो भने सर, यस्तो धनी छ कि। जङ्गलले त करोडपति बनाइन्छ सर। मैले सालको कुरा धेरैचोटि भने, it's fact, मैले हावा कुरा गरेको होइन।
भनिसक्नु
सालको तल थाकल हुन्छ, थाकल मात्रै बेचेर नै हामी धनी भइन्छ कि। एक थाकलको तपाईँलाई थाहा छँदैछ, तलको पाउडर बन्छ, माथिकोबाट फाइबर निस्किन्छ कि। अनि त्यो बाहेक पनि अब लास्टै धेरै कुराहरू छन्, बनगिठा, बनतरुल, जङ्गल भयो, जडीबुटी नै मैले ग्यारेन्टी गरिदिन्छु सर, नेपाल सरकारले हामीलाई अथोरिटी दियोस्, जिम्मा दियोस्, 10 अरब ट्याक्स तिर्छौँ, 10 लाखजनालाई जडीबुटीबाट मात्रै रोजगार दिन सक्छौँ नेपालमा।
यो ठाउँ
कम्प्लिट प्रपोजल प्लानिङ रेडी छ। फेरि एभ्री डे 15 करोडको त जडीबुटी चाइनामा डिमान्ड छ नेपालको, तर हामीसित छैन उत्पादनै, जङ्गलमा भएको जान त्यो त
अब अब चासो दिनुहुन्छ होला नि त अबको सरकारले, तपाईँको नजिक हुन्छ सबैजना।
होइन। त्यही भएर त्यही सिकालाई त म हिँडी गरेको छु नि अहिले मन्त्री सन्त्री दुनियाँभर के।
ओके, ठ्याक्कै कुरा रोकी पनि हालेँ मैले। ठ्याक्कै नयाँ सरकार गठन हुने टाइममा नै होइन एउटा रेप केस बाहिर आयो, इनिसा बहिनीलाई रेपपछि हत्या गरियो भनेर धेरैजनाको चासो त्यहाँ पनि छ कि न्याय पाउलान् कि नपाउलान्,
म त घरै पुगेर आएँ नि त, होइन?
होइन।
इन्सा घरै पुगेँ, म घटनास्थलमा गएँ, म प्रहरीको रिपोर्ट हेरेँ, डक्टरको रिपोर्ट हेरेँ, डक्टरसित कुरा गरेँ, प्रहरीसित कुरा गरेँ, आमासित कुरा गरेँ, होइन? उसको साथीहरूसँग कुरा गरेँ, अब त्यो केटाहरूसँग कुरा गर्छ भने अलिकति थोरै भयो राम्रोसँग, तर त्यस तिनीहरूलाई पनि त्यस देखेँ। अनि अब त्यो एकदमै एकदमै मलाई अझै पनि मलाई झुर लागिरहेको छ कि सर यो केस, मलाई चाहिँ न्याय पाए जस्तो फिल भएको छैन कि आफूलाई है। किन भन्दा यो दुइटा मात्र कन्फ्युजन थियो, एउटा ग्रुप रेप हो कि सिङ्गल रेप हो। मलाई सिङ्गल रेप हो जस्तो अहिले पनि लागिरहेन कि सर यार, सिरियसली अहिले पनि। तर फैसला त्यस्तै भयो, अब त्यही भयो। अब मलाई फोन गएको थियो घरबाट, आमा बुवाको पनि फोन आएको थियो, अब अदालतमा जाने कि भन्दा पनि अदालतमा पनि जाऊँ बरु। अझै पनि मलाई चित्त बुझाएन कि हिंसाको केसमा चाहिँ। मलाई चाहिँ दुइटा कुरा सुन्नु मन छ कि सर, त्यो केसमा दुइटा मात्र कन्फ्युजन थियो। एउटा चाहिँ के थियो भन्दाखेरि भेजाइनल स्वाब हामीले लिँदाखेरि के त्यसबाट चाहिँ केटाहरूको डिएनए देख्यो कि देखेन त्यो रिपोर्ट हेर्नु मन थियो। म हेर्छु भनेको कस्तो यो कस्तो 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 गाह्रो हुने क्या यो कुराहरू, पुलिसलाई पनि गाह्रो, मलाई पनि गाह्रो, होइन? भ्याउँदा पनि नभ्याउने, एउटै केसमा कति कति लाग्नु भन्ने नि, तर यसलाई चाहिँ म न्याय दिन्छु भन्ने चाहिँ सोचेर गरेको थिएँ। अर्को भनेको चाहिँ फोन कल आएको थियो कि केटाले चाहिँ केटाहरूलाई बोलाउँदाखेरि, साथीहरूलाई बोलाउँदाखेरि जस्तो घटना के भन्दाखेरि बिहान 6 बजेको हिंसा सुत्यो राति, बिहान 6 बजे 5 बजीतिर उठ्यो, 5:30 बजी उठ्यो, 6 बज्यो, 6:30 बजीतिर मम्मीलाई भन्यो, मम्मी म आज बाहिर जान्छु है, कलेजमा काम छ भन्यो, अनि ट्युसन पढ्न जान्छु भने।
ट्युसन पढ्न।
ऊ हरेक शनिबार जाँदो रहेछ पहिला पहिला पनि, ऊ जान्छु भन्यो, ऊ गयो। अनि 6:30 बजी गइसक्यो, 7 बजीतिरबाट उसँग थाहा छैन, केटाकेटी 7 बजीतिर जङ्गलमा गए, त्यो घटना अनुसारले, त्यो केटाले भने अनुसारले जङ्गलमा गएर उठेर लगभग 7:30 8 बजीसम्म यताउता अब भेटघाट यताउता त्यो भयो। यताउता भइसके पछाडि अब त्यसपछि चाहिँ के भन्दाखेरि त्यहाँनिर मैले केटाले चाहिँ मैले गरेँ, तर केटाले अब कस्तो म्यानिपुलेसन टाइपको कुरा गर्छ क्या उसले चाहिँ, अब भाइग्रा खाएको थियो त्यही भएर चाहिँ बडी ठुलो भयो, अब त्यही भएर चाहिँ अब मरेको खालको कुरा गर्छ कतिखेर। अनि एकदम एकदम यो कुराहरू क्या अब कस्तो कस्तो भन्छ क्या त्यहाँनिर उसको बयानहरू सबै कुरा हेर्दाखेरि। अनि चाहिँ अर्को भनेको चाहिँ अब त्यसपछि चाहिँ अब के भन्दाखेरि उसले साथीहरू बोलायो 8 बजेर लगभग 18 मिनट जाँदाखेरि बिहान, उसलाई केटाहरू आउँदाखेरि लगभग लगभग 8 बजेर 35 मिनटमा केटाहरू आए। केटाहरू आइसकेपछि अब दुईजना आए सिसी क्यामेराको फुटेज हेर्दाखेरि क्या, अनि त्यो दुईजना आयो, दुईजना आइसकेपछि 9 बजीसम्म त के के भयो केही थाहा पनि छैन फेरि, होइन। अनि त्यसपछि चाहिँ 9 बजीतिर त्यो लगभग लगभग केटीको अवस्था अलिक बढी चाहिँ खराब भइसके पछाडि केटाहरू गए, गाउँलेलाई बोलाए। गाउँलेलाई बोलाएर जाँदाखेरि चाहिँ त्यो गाउँलेहरूसँग जाँदाखेरि गाउँलेहरू आउँदाखेरि उसको आमा बालाई पनि बोलाए, आमालाई बोलाए। आमाले हेर्दाखेरि र गाउँलेले हेर्दाखेरि केटीको लगभग लगभग अन्तिम अवस्था भइसकेको थियो होइन। एकदम धेरै ब्लिडिङ थियो, ब्लिडिङ उसको केटी माथितिर ढलिरहेको थियो, केटीलाई तल ल्याएर राखेको थियो, थोरै तलतिर यस्तै रगट्या थियो, अब अलिकति दाजहरू थियो। अब त्यहाँनिर दुईवटा कुरामा विवाद छ। अब पुलिसको बयान र आमाको बयानमा चाहिँ कहाँनिर छ भन्दाखेरि पुलिसले भन्छ उसको भेजाइना इन्ट्याक्ट छ, इपिथेलियम इन्ट्याक्ट छ, उसको चाहिँ त्यस्तो धेरै चोट छैन, केही छैन भन्छ। आमाले चाहिँ पुरै दुइटै च्यात्ते थियो, एउटै भएको थियो भन्छ। त्यो त त्यति सिम्पल तरिकाले त दुइटै च्यात्तिने एउटै हुन त हुँदैन फेरि त्यो कुराहरूमा होइन। अनि पछि फेरि त्यसभन्दा पछाडि अब यो धेरै कुरा भनेर पनि अब उयो के हो होइन, अब सर्टकटमा भन्नुपर्दाखेरि चाहिँ still I think it's a gang rape, but अहिलेको सबै कुराहरू हेर्दाखेरि र त्यहाँनिर चाहिँ अर्को गेम प्लान के भइरहेको थियो भन्दाखेरि चाहिँ बचाउने खालको खेल भइरहेको थियो कि होइन। अब सायद पैसा केहीले कारणले गर्दा के कारणले गर्दा एकदम बचाउने खेलको खेल भइरहेको थियो कि। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ रेप केस भनेको एकदम सिरियस कुरा हो होइन। नेपालमै हेर्नुहुन्छ या संसारकै डाटा हेर्नुहुन्छ भने पनि लगभग लगभग नेपालमा अहिले महिलाको सङ्ख्या करिब 1.5 करोड होला, 3 करोडमा होइन। 3 करोडमा 1.5 करोड मध्ये चाहिँ 10% महिलाहरूले चाहिँ यातना भोग्नु परिरहेको छ कि। भन्न खोजेको 1.5 करोडको 10% भन्न खोजेको 15 लाख, अझ 1.5 करोडको 1% भनेको 1.5 लाख, 15 लाख या 10%, 15 लाखजना महिलाहरूले चाहिँ यो घरेलु हिंसा यो भोग्नु परेछ। हरेक वर्ष नेपालमा कतिवटा रेप हुन्छ थाहा छ हजुरलाई? 1100देखि 1200वटा मिनिमम। अनि यो रेप भनेको एकदम 10-20% पनि रिपोर्ट हुन्छ जस्तो लाग्दैन कि, 90% त रिपोर्टै हुँदैन कि, भन्दै भन्दैन कि यो कुराहरू होइन। त्यही भएर एकदमै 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 खराब सिचुएसन छ क्या अझै होइन। अझै रेपमा पनि अझै यो एकदमै यो तल्लो वर्गको धेरै जसो रेपहरू हुँदाखेरि तल्लो वर्गको, तल्लो जातको, तल्लो यो कुरा पनि अलिक बढी भइरहेछ। यो पनि एकदम यो डिस्क्रिमिनेसन पनि बढी भइरहेछ कि। र एकदमै यो यसलाई चाहिँ हामीले बच्चैदेखि के हुन्छ भन्दा यही केस इनिसा केसमा पनि जुन केटा त एउटा तरिकाले त नाबालिगै हो केटी, केटा पनि अब 16 वर्षको, अब स्कुल पढ्ने 11-12 पढ्ने यिनीहरूलाई भर्खर एसएलसी दिएको यिनीहरूलाई चाहिँ यस्तो हुनु भनेको चाहिँ बच्चैदेखि ग्रोथ राम्रो नहुनु हो कि, उसको मानसिक विकास राम्रै नहुनु हो कि। 1, 2, 1, 3% बच्चाहरू चाहिँ उच्छृङ्खल हुन्छ, 80% क्राइमहरू उनीहरूले गर्छ कि सर। उनीहरूलाई हामीले बच्चैमा बुझेर भएर उसलाई छुट्टै स्कुल या उसलाई अलिकति थोरै हामीले इमोसनल रेगुलेसन या उसलाई चाहिँ अलिकति हामीले साइकोलोजिकल स्पिरिचुअल स्किलहरू सिकायो भने सायद यस्तो हुन्थेन कि होइन। यो सबै बच्चै त हुन् नि, रेप गर्ने नि बच्चा हुन्, रेप खाने पनि बच्चै हुन् नि त एउटा तरिकाले उमेरको हिसाबले हेर्दाखेरि त। त्यही भएर चाहिँ अब यो उमेरमा पनि यस्तो हुनु भनेको त it's a very wrong thing. अनि स्टिल मलाई चाहिँ यो दुइटा कुरा नभएसम्म चाहिँ मलाई अलिकति अझै पनि दुःख लागिरहेको छ कि सर यो केसमा। मलाई अहिले पनि त्यो याद आउँछ, उसको घर, उसको आमा, उसको सबै कुरा याद आउँछ कि मलाई एकदम धेरै सम्झिन्छु। अनि अब पुलिसको कुरामा फेरि धेरै इन्टरफेयर गर्न पनि गाह्रो हुने कि फेरि अब हुन्छ नि, अब कानुनी राज्य हो, कानुनको मान्नै परिहाल्यो। अब हामीले गर्न सक्ने एउटा मात्र भनेको मुद्दा हाल्ने हो, मुद्दा हाल्ने पनि अब त्यो एभिडेन्सहरू सबै कुराहरू त्यस्तै छ फेरि। अब त्यो सबै कुरा मिलाउनु चाहिँ एकदम उ छ। अब फेरि अब निर्दोष हुँदै होइन भन्न पनि मिल्ने अवस्था छैन कि, फेरि घ्याङ्गे भन्न पनि मिल्दैन कि। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब कस्तो छ भन्दा उसको युटेरसमा सर्भिक्समासम्म इन्जरी छ कि इनिसाको कि। अब त्यति इन्जरी हुनुलाई सानोतिनो तरिकाले त इन्जरी नै हुँदैन कि। अनि यसरी यो 16 वर्षको फुच्चेले एउटाले गऱ्यो जबरजस्ती गरेर अब उसले त्यत्रो च्यातिने त्यत्रो इन्जरी हुने त्यस्तो धेरै सम्भावना कम हुन्छ कि फेरि। अब त्यो भएर समथिङ is fishy भन्ने फिल हुन्छ। र अहिले पनि म यो दुइटा रिपोर्ट चाहिँ हेर्न पाएको छैन, म कुनै दिन मिल्यो भने चाहिँ म हेर्छु।
निर्मलाले न्याय पाउलिन्?
पाउनुपर्छ सर।
त्यता चासो के छ अहिले हाम्रो गृहमन्त्रीज्यू?
चासो छ, मैले यस्तो सोधेको थिएँ, कुराकानी भएको थियो, एकदम चासो छ। अब एनी how जे कुनै पनि नारीहरूले चाहिँ यो देश खास नारीहरूले बनाएको देश हो क्या सर। किन भन्दाखेरि चाहिँ तपाईँको मेचीदेखि महाकालीसम्म जति पनि अञ्चलको नाम थियो नि पहिला सबै देवीको नाम हो कि। मेची पनि देवीकै नाम हो, महाकाली पनि देवीकै नाम हो, बागमती पनि देवीकै नाम हो, राप्ती पनि देवीकै नाम हो होइन। सबै कुराहरू चाहिँ देवीकै, गण्डकी पनि देवीकै नाम हो, सबै लगभग लगभग यो सबै भेरी पनि सेती पनि सबै देवीकै नाम हो। भन्न खोजेको जतिखेर चाहिँ महिषासुरलाई मार्नुपर्ने अवस्था भयो नि त, अब कस्तो साह्रो खतरा थियो होला क्या हाम्रो पुर्खाहरू सोच्नु न। अब शिवजीले पनि नसकेको हो नि त खास त, कसैले पनि नसकेको हो नि त। कसैले पनि नसक्दाखेरि चाहिँ देवी आफै आउनु परेको थियो, शक्ति आफै आउनु परेको थियो। हरेक नारी भनेको त शक्तिको रूप हो होइन। र हरेक कुमारी हामीले किन मनाइन्छ भन्दाखेरि, हामीले कुमारीलाई किन देवी मान्छौँ भन्दाखेरि हामीले एउटा कुमारीलाई मात्र देवी मानेको होइन क्या सर, सबै कुमारीहरू पनि देवी हुन् भनेर हामीले चाहिँ पूजा गरेको हो कि।
होइन। अनि मान्छेहरूलाई चाहिँ हाम्रो यसको मेन मिनिङ के भन्दाखेरि चाहिँ कोही पनि कुमारीहरू चाहिँ देवी हुन्छ, देवीलाई चाहिँ नराम्रो नजरले हेर्नु हुँदैन, नराम्रो गिद्दै नजर लाउनु हुँदैन, जबरजस्ती गर्नु हुँदैन। उनीहरूले चाह्यो भने उनीहरू फेरि खालि महाशक्ति भएर निस्किन्छन् र तिमीहरूलाई एकदम सखा पार्छन् भन्ने खालको कुराहरू हो। त्यो हुँदाखेरि चाहिँ अब खास हामीले अलिकति समाजमा छ नि अलिकति त्यो खालको चेतनाहरू दिएन सकेनौँ कि। अनि अर्को कुरा के भयो भन्दा जस्तो निर्मलाको केस भयो, अर्को बहिनी केस भयो होइन, दुई तिनवटा केस भयो। यो केसमा चाहिँ अब कारवाही भएन नि त, अनि मान्छेलाई पनि के प्रेरणा मिल्छ कि बलात्कारीहरूलाई पनि, या अब हाम्रो त सेटिङ छ, लिङ्क छ, हाम्रो पनि पुलिस चिनेको छ, हामी नेता हुन् मेरा बा, गरे पनि केही फरक पर्दैन भन्ने खालको हुन्छ कि। त्यसले गर्दा पनि रेप बढेको हो, त्यही भएर कडा कारवाही हुनुपर्छ। अनि मेरो विचारमा त इम्यास्कुलेसन भनेको लिङ्गै काटिदिने पनि हामीले गर्ने भने पनि बेटरै होला जस्तो लाग्छ। फेरि कहिले कहिले चाहिँ नचाहिने मान्छे फसेर पनि हुन सक्छन् फेरि अब यो कुराहरू पनि। त्यही भएर दुइटैलाई प्रोज एन्ड कन्सहरू छ र जसले बलात्कार त्यसलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। र अर्को कुरा भनेको चाहिँ अब यो कुनै कुनै केसहरू फेरि अलिकति ऊ पनि छ कि केटीहरूले भन्दैमा फसिहाल्ने त्यो पनि छ, त्यो पनि हुनु हुँदैन।
हो, त्यो चाहिँ कतिपय हनी ट्र्याप पनि त छ नि होइन?
छ, धेरै नै छ ट्र्यापहरू, हनी ट्र्यापहरू
होइन, छोरा मान्छेलाई यो केसमा नै गाह्रो छ नि त यो मामलामा होइन।
एकदमै गाह्रो छ।
जो पीडित हुनुहुन्छ उहाँले न्याय पाउनुपर्छ, हाम्रो पनि आवाज हो, हाम्रो पनि माग हो होइन।
हो हो हो।
कुनै दिदीबहिनी कसैको खेलाउन होइन,
कुनै पनि छोरीहरू, हाम्रो भतिजीहरू, हाम्रो दिदी, हाम्रो भनौँ न साथीभाइहरू, हाम्रो बहिनीहरू, हाम्रो कसैलाई पनि यो चाहिँ हुनु हुँदैन।
कसैको खेलाउन त होइन होइन, त्यो हामी पनि भन्छौँ।
हो हो
तर कतिपय चाहिँ त्यसको मिसयुज पनि गरिरहेका छन् के छोरीमा, सबैजनाले भनिरहेको छैन, फेरि यसलाई नलिनु होला फेरि होइन, मैले भनेको छु।
हो। म त्यो पुलिस स्टेसनमा बस्दा पनि एक दुईवटा यस्तो केसहरू आउँथ्यो कि सँगै बसेको, सँगै खेलेको, सँगै गरेको, अहिले मैले भनेको मानेन, पुलिस केस हालिदिनु पऱ्यो भन्दै नि आउँथ्यो। कुनै कुनै केसहरू मैले भेटेको छु पोखरामै हुँदा।
त्यस्तो व्यक्तिलाई नै उल्टो कारबाही हुनु पऱ्यो क्या अब यो देशमा होइन।
हुनु पऱ्यो क्या, हो क्या होइन। जोसुकैले गल्ती गरे पनि कारवाही हुनु पऱ्यो, चाहे केटा हो, चाहे केटी हो, चाहे जोसुकै होस् होइन, चाहे नेता होस्, चाहे जनता होस्, चाहे जोसुकै होस् होइन, झुटो आरोप लाउनु पनि पाइएन कोही माथि पनि।
होइन, त्यो झुटो आरोप लाउनु नि पाइएन क्या अब चाहिँ, अरूको पनि अस्तित्वको कुरा होला नि त।
हो, त्यो चाहिँ हुनु पऱ्यो कि उसलाई पनि त इज्जतको कुरा हो, अस्तित्वको कुरा हो, सबै कुरा हुन्छ नि त।
हो हो, त्यो झुटो आरोप लाउनेलाई पनि कडाभन्दा कडा कारबाहीको चाहिँ माग हुनु पऱ्यो क्या अब चाहिँ
अनि त्यही भएर एकदमै हुनुपर्छ सर। हो हो
होइन। साँच्चीकै उहाँ अन्यायमा हुनुहुन्छ भने त उहाँको लागि त हामी पनि लड्नुपर्छ, लडेका पनि छौँ होइन, जहिले लड्छौँ भने।
हो, लड्छौँ पनि। हो,
कहिलेकाहीँ जस्तै अहिले कुरा आइरहेको छ, दुई चारजना महिला चलेकै महिला नारी जसले हनी ट्र्यापमा करोडौँ लुटेको पनि कुरा आइरहेछ त अहिले
आइरह नि त्यो तुलसा है के हो भन्ने के को आइरहेछ एउटा, अरू अरू आइरहेछ।
होइन, तुल्सा होइन आइरहेछ त। त्यस्तो हो भने त उनीहरूलाई त कडाभन्दा कडा कारबाही पनि त हुनु पऱ्यो नि त।
हुनु पऱ्यो, उनीहरूलाई पनि कडाभन्दा कडा कारबाही हुनु पऱ्यो। जोसुकै भयो भने दोषीलाई सजाय हुनु पऱ्यो, निर्दोषले सजाय पाउनु भएन, त्यति हो।
पऱ्यो। ओके, अब अलिक थोरै तपाईँको लाइफतिर छिरौँ न, कति वर्ष पुग्नुभयो अहिले?
32 वर्ष पुग्न लाग्यो लगभग,
बिहेको त उमेर पुग्यो होला नि,
पुग्यो लगभग। हामी डक्टरहरू अलिकति ढिलै हुन्छ, त्यही भएर ठिकै छ। अनि म खास साधनामा थिएँ कि, खास मेरो साधना बल्ल सकियो, एक वर्ष जति भयो।
घरबाट प्रेसर? त्यहाँ म आउँछु, ठ्याक्कै आउँथेँ म।
अनि अब चाहिँ बिहे गर्नु मिल्छ।
अब मिल्छ। ओके, के कुरा चलिरहेछ घरबाट अथवा कोही हुनुहुन्छ लाइफमा? सुरुमा त धोका पाउनु भएको रहेछ।
अब धोका त अब जिन्दगीमा नपाउने को होला र, सबैले पाए होला नि।
आहा
तर खास मैले हामी चाहिँ सहमतिमै छोडायो लास्टवाला गर्लफ्रेन्ड चाहिँ, जस्तो उसको चोइस र मेरो चोइस चाहिँ अलि बढी मिलेन कि, हुन त हाम्रो लामो टाइमको रिलेसन थियो, त्यही नै।
आहा, सकिन्छ है त्यो माया छोड्नलाई?
गाह्रो त गाह्रो हुन्छ सर, अब बाध्यता हुँदो रहेछ कि। अब सँगै भएर पनि खुसी छैन भने, सँगै भएर पनि अब कुराहरू मिलेको छैन भने, सँगै भएर पनि अब उसलाई पनि पीडा आफूलाई पनि पीडा भएर हुन्थ्यो कि खास होइन।
आहा आहा
अनि त्यो भयो भन्नु, त्यस्तो भएर बाँच्नुभन्दा त्यस्तो भएर सँगै हुनुभन्दा त बरु जस्तो अब मेरै केस भनौँ न एउटा सिम्पल होइन, अब आफूलाई थाहा छैन आफूले के गरिरहेको छु, कसो गरिरहेको छु, आफूले बुझेको छैन कि मेरो जिन्दगी कहिले काहीँ होइन, म किन यस्तो आन्दोलन गरिरहेको छु, किन यस्तो भइरहेको छु, किन यस्तो भइरहेको छु।
आहा
अब उसलाई बुझाउनु पर्ने, अब उसलाई आफैले बुझेको छैन, उसलाई कसरी बुझाउनु अब होइन। जिन्दगी म के के गरिरहेको छु, किन गरिरहेको छु होइन, आफूले त जेस हुन्छ नि त, त्यो सबै कुरा बुझाउनु पनि सकिँदैन एउटा कुरा। अर्को कुरा भनेको अब उसको लाइफ भनेको उसलाई सिम्पल अब 1-1.5 करोड आइहाल्थ्यो वर्षमा, डक्टर भइसकेपछि, मेरो काम भइसकेपछि घर भइहाल्थ्यो, गाडी भइहाल्थ्यो, आनन्दको इज्जत भइहाल्थ्यो, सबै कुरा भइहाल्थ्यो।
आहा,
अब जहाँ संसारमा घुम्न पाइहाल्यो सबै कुरा थियो। उसलाई चाहिँ त्यो टाइपको लाइफ बाँच्नु मन थियो। अनि आफूलाई फेरि किक चाहिएको थियो सालो लाइफमा, आफूलाई देश बनाउनु पऱ्यो थियो यहाँनिर फेरि।
आफ्ना देश बनाउनु पर्ने थियो।
अब आफूलाई फेरि आफूलाई हुम्ला मनपर्ने, जुम्ला मनपर्ने, दार्चुला मनपर्ने, डोटी मनपर्ने, आफूलाई अब बझाङमा गएर फ्री उपचार गर्दाखेरि आनन्द लाग्ने, पैसा सैसा भन्ने यस्तै रहेछ भन्ने जस्तो लाग्ने, यो सालो यो घर गाडी त छँदैछ, जिन्दगीमा भइहाल्छ यो सबै कुरा होइन।
त्यसै
हिजो गाडी हुँदा पनि भनौँ न 5-6वटा गाडी हुँदा पनि ठिकै थियो, आज नहुँदा पनि चलेकै छ, भोलि पनि भएछ भने पनि चल्छ, नभए पनि चलेकै छ, सबै कुरा बेकार रहेछ भन्ने फिल भयो। लाइफमा के गर्नुपर्छ, के दिनुपर्छ, अरूको लागि पनि बाँच्नुपर्छ भन्ने फिल भयो। अनि उसको चोइस भनेको अलिकति हाम्रो चोइसै फरक फरक भइदियो क्या अब त्यो हुँदै गर्दाखेरि। अनि ऊ पनि पीडामा भइदियो, जस्तो म आन्दोलन गर्छु आज, अब पुलिसले लगिदिन्छ, अब 2-4 दिन थाहै हुँदैन, अब रोको रोइ गर्छ, कहिलेकाहीँ अब मिटिङ हुन्छ रातभरि होइन, अब आफू बसिरहेको हुन्छु, थाहै हुँदैन कि रातभरि मिटिङ भएको, ऊ रातभरि सुतेर हुँदैन, रोइरहेको हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यो हाम्रो एउटा सपना चाहिँ मिल्नुपर्छ कि रिलेसनमा। सपना भन्दा पनि एउटा ऊ पनि खुसी हुनुपर्छ, आफू पनि खुसी हुनुपर्छ कि। रिलेसन कस्तो हुनुपर्छ भन्दाखेरि दिनभरि पीडा हुन्छ नि त, अनि अनेक थरी स्ट्रेस झोला नि हुन्छ लाइफमा। अब कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, तर घरमा आएर या कतै गएर या आफ्नो गर्लफ्रेन्ड छ या आफ्नो कोही छ भने उसको अनुहार हेरेपछि दुनियाँ बिर्सियोस् कि, त्यस्तो हुनुपर्छ कि रिलेसन भन्नु होइन। अनि छोडिदिउँ यो सब कुरा, मेरो आनन्द मेरो स्वर्ग यो जस्तो फिल हुनुपर्छ होइन घरमा जाँदाखेरि क्या। जतिसुकै दिउँसो जति नै ठुलो काम गर्ने जति नै ठुलो भयो भने साँझ घरमा आउँदाखेरि बुढीको अनुहार ठिक भएन या बुढीले चित्त दुखाइरहेछ या परिवार खुसी छैन भने उसको जिन्दगी जिन्दगी नै होइन क्या सर। खुसी हुनको लागि सबभन्दा ठुलो कुरा चाहिँ रिलेसन राम्रो हुनुपर्छ र फ्यामिली राम्रो हुनुपर्छ क्या होइन। त्यही भएर अब जिन्दगीमा मरिलानु त केही छैन हेर्नु, अब पैसा सैसा घर गाडी सबै कुरा बेकार नै हो, हुन चाहिँ चाहिने चाहिने हो, तर त्यस्तो धेरै यसैको पछाडि लाग्यो भने पनि हुँदैन कि जिन्दगी। अनि मान्छेले के सोच्छ भन्दाखेरि म यो पाएर खुसी हुन्छु, त्यो पाएर खुसी हुन्छु, म डक्टर भएर खुसी हुन्छु, म इन्जिनियर भएर खुसी हुन्छु, म मेरो गर्लफ्रेन्डलाई पाएँ भने खुसी हुन्छु, म यो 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 पडकास्ट हिट भयो भने खुसी हुन्छु, या यो म यो भयो भने खुसी हुन्छु, संसद भयो भने खुसी हुन्छु, मन्त्री भए खुसी, सब बेकार हो क्या सर। खुसी हुँदै हुने हो क्या सर अब होइन। किन भन्दाखेरि तपाईँलाई अब भनौँ न त एउटा सक्सेसफुल भयो भन्ने हुन्छ नि त। सपोज मेरै कुरा गरौँ या डक्टर भएपछि मलाई खुसी हुन्छ जस्तो लागेको थियो कि पहिला पहिला चाहिँ 5 सेकेन्ड खुसी भयो, त्यसपछि फेरि गएको थिएँ फेरि अब। अनि कसैलाई करोडपति भएर खुसी हुन्छ जस्तो लाग्ला, करोडपति भएपछि 5 सेकेन्ड त खुसी होला, तर त्यसपछि फेरि त्यस्तै हो कि अर्को पीडा सुरु हुन्छ कि अब। त्यही भएर चाहिँ खुसी यो भएर खुसी हुन्छु भने त मान्छे कहिले खुसी हुँदैन कि, खुसी हुँदै हुँदै यो हुन्छ। सपोज तपाईँलाई यो काम हो नि त सर, मेरो काम भनेको बिरामी हेर्ने हो, म बिहान टक्क जान्छु हस्पिटल जान्छु होइन कहिलेकाहीँ होइन, अब टक्क म बिरामी हेर्दाखेरि या कस्तो झुर भयो क्या आजको दिन, कति धेरै लाइन, कस्तो बिरामी हेर्नु परेको, के गर्नु परेको ए भनेर सोच्यो भने मेरो जिन्दगी बर्बाद भयो। किन भन्दाखेरि म कस्तो भाग्यमानी हेर त आज यस्तो नयाँ नयाँ बिरामी हेर्न पाएको छु होइन, कोही एन्जाइटी भन्ने कोही डिप्रेसन भन्ने कसैको घाउमा मलम लाउन पाएको छु, मैले उपचार गर्न पाएको छु, साथ दिन पाएको छु भनेर सोच्यो भने त्यही दामी भयो कि फेरि होइन। तपाईँले अहिले पडकास्ट गर्दै हुनुहुन्छ, ओहो मेरो काम कति दामी, म कस्तो भाग्यमानी, यस्तो यस्तो नयाँ नयाँ मान्छे ल्याउन पाएको छु, दिनदिनै कुरा गर्न पाएको छु, दिनदिनै यस्तो गर्न पाएको छु, मलाई जो सही छ भन्ने सोच्नुभयो भने तपाईँको त्यही खुसी हुनुभयो भने तपाईँको जिन्दगी खुसी भयो क्या। कस्तो मेरो खत्तम, म घुम्न नि पाउन्न, केही पनि गर्न पाउन्न, यही आउनुपर्छ फेरि यही खिचखिच खिचखिच सुन्नुपर्छ भन्ने भयो भने तपाईँको नि खत्तम। त्यो लाइफमा खुसी हुने दुईवटा तरिका छ, कि त आफूले जे गरिन्छ त्यसमा आफूले जे गर्नु मन छ त्यो गरौँ। तपाईँले र म भाग्यमानी हो सर, तपाईँलाई पनि मनलाई गर्न पाउनु भएको छ, म पनि मनलाई गर्न पाएको छु, हामी एकदम भाग्यमानी हो। यदि हामीले जे मनलाई त्यही गर्न पाइएको छैन जिन्दगीमा, जे गरिन्छ त्यसमा चाहिँ खुसी हौँ कि होइन।
सो एउटा चिज चाहिँ क्या मिलेछ, एउटा गीत चाहिँ, गीत त खासै मलाई गाउनु त आउँदैन, तर पनि यहाँ देशको चिन्ता छ मलाई, तिमी माया माया भन्छौ, त्यही हो
होइन। अहिले ठिकै छ, अहिले म जस अरू कोहीसँग छु, जस खुसी नै छु, राम्रै छ।
ए अहिले फेरि कोहीसँग हुनुहुन्छ अहिले?
अहिले म एकदम देशलाई माया गर्ने मान्छेसँगै छु, अहिले एकदम देश प्रेम भएको मान्छेसँग,
आहा, सो अहिले चाहिँ सोच विचार मिल्नेसँगै छौँ, एउटै भावना भएकासँग छौँ।
सोच विचार मिल्नेसँगै,
यो माया भन्ने चिज के रहेछ सोधौँ न।
माया भन्ने चिज लास्ट ठुलो कुरा हो क्या सर। यो प्रेम भन्ने चिज संसार चलेकै प्रेमले हो क्या सर।
आहा
यो माया प्रेम भन्ने चिज लास्ट लास्ट लास्टै ठुलो कुरा हो क्या सर यो होइन।
आहा
जिन्दगीमा हामीले बुझ्दैन माया भनेको पहिला चाहिँ त जीवन बुझ्नु पऱ्यो। जीवन भनेको हामी यात्रा हो कि, अनि माया भनेको चाहिँ हाम्रो सहयात्रा यात्रीहरू हुन् कि।
आहा
माया भनेको एउटा यस्तो भावना जसले चाहिँ हामीले बाँचिरहेको कि सर होइन। माया भनेको जस्तो बोयफ्रेन्ड गर्लफ्रेन्डको मात्र होइन कि होइन। जस्तो आजकल हाम्रो माया बस्यो क्या, बाबाआमासँग त जन्मिँदै माया बस्यो, बिस्तारै साथीभाइहरूसँग माया बस्यो होइन, समाजसँग माया बस्यो, अहिले देशसँग माया बस्यो, दुनियाँसँग माया बस्यो, प्रकृतिसँग माया बस्यो, कामसँग माया बस्यो। यो एकदमै मायाले दुनियाँ चलेको छ क्या। र माया भनेको लास्टै लास्टै महत्त्वपूर्ण कुरा हो। र बुढाबुढी बोयफ्रेन्ड गर्लफ्रेन्ड यो कुराहरू पनि एकदम आवश्यक कुराहरू हो कि खास। र अलिकति यो माया भनेर हामीले चाहिँ जस्तो रिलेसन मात्रै या सेक्सुअल मात्रै या एट्र्याक्सन मात्रै यो कुराहरू हामीले गर्नु हुँदैन कि खास होइन।
आहा आहा
माया 108वटा तरिका हुन्छ माया गर्ने खास होइन, एउटैले माया गर्ने तरिका कि।
आहा
म पनि सबैलाई के भन्छ भन्दा तपाईँले 2-3 जनालाई माया गर्नुभन्दा बरु 2-3 जनालाई गर्ने माया एकजनालाई गर्नुहोस् होइन। 1000 जना केटीलाई माया गर्नु, 1000 तरिकाले एउटै केटीलाई माया गर्नुहोस् न, that's more better जस्तो लाग्छ। र एकदम लोयल हुनुपर्छ क्या सर, जस्तो हाम्रो पुरानै कहानी हेऱ्यो।
आहा
अनि अर्को कुरा भने के भन्छ भन्दाखेरि अब आध्यात्मिक भयो भने बुढी छोड्नुपर्छ, घर छोड्नुपर्छ, परिवार केही छोड्नु पर्दैन खास। लोभ मोह क्रोध अहङ्कार ईर्ष्या 5वटा कुरा चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ कि। नभए नि शिवजीको पनि सबभन्दा खतरा जोगी त योगी त शिवजी हुन् नि त, उनके पनि बुढी थिए होइन।
आहा
अब उनी पनि मायामा परेको थिए, सबै कुरा थियो होइन।
आहा
विष्णुको पनि अब सबै भगवान्हरूको त सबैले बिहा गरेर गएको पनि सबै योगीहरू नै हुन्। अहिले आएर हामीले चाहिँ त्यो कुरा हुनुहुन्न भन्ने चाहिँ होइन, बट के भन्दाखेरि चाहिँ अब यस्तो हुनुपर्छ कि माया भन्ने कुरा जो निस्वार्थ हुनुपर्छ कि होइन। अनि माया गर्ने भन्दा नि बस्ने कुरा आफै हुने कुरा हो क्या होइन। काम गर्दै जाँदा जिन्दगीमा भोग्दै जाँदाखेरि चाहिँ त्यो कुराहरू हुने हो। र माया भनेको खुसीको सबभन्दा ठुलो कारण के छ भने माया छ कि सर, भरोसा छ कि आशा छ कि, त्यही त हुन्छ। त्यही भएर
यदि साँचो माया पायो भने जीवन सुध्रिन्छ अरे, यो चाहिँ जीवनसाथीको कुरा गर्दैछु है म, होइन?
हो एकदमै
यदि साँचो माया गर्ने मान्छे पाइएन भने जीवन बर्बाद पनि हुन्छ अरे, हो?
हो हो। किन हो भन्दाखेरि चाहिँ जस्तो अब म त मनको डक्टर होइन, म दिनदिनै बिरामी हेर्दाखेरि होइन, अब यो सबभन्दा धेरै समस्या नै यो रिलेसनकै कारणले भएर हुन्छ कि बुढाबुढीको झगडा, शारीरिक प्रब्लम, अनि चाहिँ यो अनेक अनेक झगडा, सासु ससुरा, यो मिल्न नसक्नु सबभन्दा ठुलो कुरा भइरहेछ अहिले।
तपाईँ आफू हजुर त्यो त्यहाँ आउँदै थिएँ म ठ्याक्कै।
र राम्रो बुझ्ने मान्छे भइदियो भने जिन्दगी नै स्वर्ग हुन्छ कि, सिरियसली नै हो कि। किन भन्दाखेरि चाहिँ कोही त छ मलाई माया गर्ने, कोही त छ मलाई आफ्नो भन्ने, कोही त छ जसलाई मैले सबै कुरा सुनाउन सक्छु, कोही त छ जसको लागि म पुरै जिन्दगी समर्पण गर्न सक्छु भन्ने भाव हुन्छ कि होइन। त्यो भाव भयो भने जिन्दगी एकदम दामी। अब जस्तो मेरै घर हेरौँ, हजुरबा हजुरआमा, बा आमा, अङ्कल आन्टी, दाई भाउजू, हामी यस्तो मिलेको छ कि अब अहिले त्यो कहिले पनि झगडा भन्ने कुरा मैले देखेकै छैन कि बा आमाको अहिलेसम्म कि कस्तो एकअर्काको परिपूरक जस्तो हुन्छ कि। अब हजुरबा हजुरआमाको पनि मैले देखेको छैन अहिलेसम्म। कहिले कहिले अब कराउने ए मजाक गर्ने त्यो कुरा छुट्टै छ, तर जस हुन्छ नि त एक दिन पनि एक घन्टा पनि कस्तो गाह्रो भएर हुन्छ कि एकअर्का बिना कि त्यो जिन्दगी। अनि अब त्यही कुराहरूमा अब दुई चारजना छिमेकमा या आफ्नै वरिपरि यसो हेऱ्यो भने जसको बुढाबुढी मिल्दैन नि त त्यो घर भनेको एकदमै खतम झुर हुन्छ कि। र बच्चाको साइकोलोजी भनेको उसले देखेर सिक्छ कि। जस्तो एउटा बच्चाले चाहिँ जस्तो उस 1-2 वर्षको हुँदाखेरि चाहिँ उसको एउटा साइकोलोजिकल डेभलपमेन्ट हुन्छ, उसको ट्रस्ट भर्सेस मिसट्रस्ट हुन्छ कि। यदि बाबाआमा झगडा गर्छन् भने उसको छोरी छ भने उसले बालाई ट्रस्ट गर्न सक्दैन, छोरा छ भने उसले आमालाई ट्रस्ट गर्न सक्दैन कि खास होइन, आमाको बाको त्यति साह्रो हुँदैन। अनि बच्चामा चाहिँ जसले माया पाएन नि उसले जिन्दगीभर माया गर्न सक्दैन कि सर है। तपाईँले किन कुल घरानाहरू यो धेरै कुरा के हुँदो रहेछ भन्दाखेरि चाहिँ जसले जस्तो मैले पनि एउटा एकदम धेरैवटा केसहरूमा कि एडभर्स चाइल्डहुड एक्सपिरियन्स हुन्छ कि जसले चाहिँ बच्चामा एकदम यो सेक्सुअल हेरेसमेन्टहरू फिल भोग्नु पऱ्यो, जसले चाहिँ यो बच्चामा चाहिँ एकदम इमोसनल्ली माया पाएन, जसले चाहिँ जसको बाबामा झगडा गर्छ त्यो मानसिक रूपमा हुँदैन कि तन्दुरुस्त कि। जस्तो मेरो धेरैजना बिरामीहरू कस्तो समस्या छ भन्दाखेरि चाहिँ अब बाबाआमाले झगडा गर्ने होइन, छोराछोरी जन्मियो देख्यो नि त, सानैदेखि फिल गर्छ, पेटमा हुँदा पनि फिल गर्छ कि सुन्छ कि उसले। त्यो देखिसकेपछि त्यो मान्छेलाई कहिले जिन्दगीमा त्यो केटा मान्छेमाथि विश्वास भयो भने उसको रिलेसन कहिले राम्रै भएन कि सर। किन भन्दा उसको बाले चाहिँ आमालाई पिट्थ्यो कि बच्चा हुँदाखेरि, उसलाई उसको दिमागमा के बस्यो भन्दा बच्चामा यो केटा भन्ने मान्छे खत्तम हो, यसको बेहोरै हुँदैन, यो मान्छेहरूलाई हामीले विश्वासै गर्नु हुँदैन भने उसले जिन्दगीमा कहिले विश्वासै गर्न सकेन केटा मान्छेलाई, उसको लाइफ टाइमै रिलेसन राम्रो हुन सक्दैन कि त्यो कुरामा कि होइन। इभन अरू अरू केटीहरूमा पनि केटाहरूमा पनि यो हुन्छ कि जसको चाहिँ आमा एकदम लोयल छैन यताउता छ भने उसलाई चाहिँ अरू केटीहरू पनि लोयलै हुँदैन जस्तो लाग्छ कि खास, अनि सबैजना उस्तै हुन्छ जस्तो लाग्छ र उसले त्यसलाई जनरलाइज गरिदिन्छ कि, त्यसले गर्दा उसको लाइफमा त्यो हुनै हुँदैन, फिलै हुन पाउँदैन कि। त्यही भएर बच्चा भनेको चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा हो। बच्चामा हाम्रो सोच तपाईँ किन यस्तो खुसी हुन्छ, बच्चादेखि खुसी हुने बानी भयो। हामीले किन सबैलाई माया गर्छौँ, हामीले बच्चामा धेरै माया पायौँ, जति माया पायो त्यति माया दिने हो कि सर। नभएको माया कहाँबाट ल्याएर दिनु, कसैले दिएन हामीसँग माया हुँदैन। हामी जति अरूलाई माया गऱ्यो त्यति माया पाउँछौँ, जति अरूलाई इज्जत दियो हामीले त्यति इज्जत पाउँछौँ, जति अरूलाई सम्मान दियो हामीले त्यति सम्मान पाउँछौँ, जति अरूलाई घृणा दियो हामीले त्यति नै घृणा पाउँछौँ, जति अरूलाई दुःख दियो त हामीले यो रुल अफ कर्म भन्छ, कर्मको नियम चाहिँ बराबरै हुन्छ कि होइन। मान्छेले हो छलकपट गर्ने, भगवान्ले सबैलाई बराबरै दिन्छन् कि यो कुराहरू के होइन।
सो तपाईँलाई ठ्याक्कै अन्तिमतिर छौँ अब हामी चाहिँ। तपाईँ मनकै डक्टर भनेर बुझिन्छ, चिन्छौँ हामी। प्राय डिप्रेसनमा मान्छे किन जान्छ र त्यसबाट कसरी हामी फेरि निस्किन सक्छौँ?
ल अब जस्तो बायो साइको सोसियल तिनवटा फ्याक्टर हुन्छ कि हरेक रोगको के होइन। एउटा भनेको बायोलोजिकल भन्न खोजेको चाहिँ बाबाआमामा डिप्रेसन छ भने बच्चा बच्चीमा हुने चान्स पनि बढी हुन्छ होइन, अप टु 10 टाइम्स जो सर्टेन बढी हुन्छ होइन। अर्को भनेको बायोलोजिकलमा के हुन्छ भन्दा वरिपरि आफन्तलाई कसैलाई छ भने बढी हुन्छ होइन। म आफै पनि एकचोटि डिप्रेसन भएको मान्छे पनि हो, it's common. आफै म मर्न हिँडेको मान्छे, आफै सुसाइड गर्न हिँडेको मान्छे हो आजभन्दा 8-10 वर्ष अगाडि होइन।
हो र? किन
मेरो रुम पार्टनरले सुसाइड गरे, मेरो बहिनीले पनि सुसाइड गरे, मेरो साथीले पनि एकैचोटि सुसाइड गरे एकैचोटि। अनि I was psychological ट्रमामा भएँ, म एकचोटि स्ट्रेसमा गएँ, अनि मलाई त जिन्दगी बेकार जस्तो लाग्न थाल्यो, बाँच्ने के का लागि भन्ने लाग्न थाल्यो क्या। अनि it's common, नेपालमा अहिले 10 लाखजना डिप्रेसनको बिरामी छन्।
बहिनीले चाहिँ किन सुसाइड गर्नुभयो आफ्नै बहिनीले?
आफ्नै बहिनी भन्दा नि त्यो आफ्नै भन्दा नि मेरो फुपू कजनको छोरा चाहिँ एउटा दाई, एउटा चाहिँ गाउँमा हाम्रो एकदम प्यारो बहिनी, एउटा गाउँले सँगै हुर्केको बहिनी, बहिनीले चाहिँ खास एसएलसीमा ऊ भएर राम्रो मार्क्स आउँदैन भनेर सुसाइड गर्यो।
जस अच्छा
त्यो दाइ चाहिँ रुम पार्टनर भन्दा नि हामी एमबिबिएसमा जे सँगै हामी अति मिल्ने होइन, म फर्स्ट इयर सेकेन्ड इयर थियो अनि एकदमै जुटी थियौँ हामी। अनि उसले चाहिँ अब रिलेसनसिप र अलिकति यो फ्यामिली बाउको कारणले गर्दाखेरि चाहिँ ऊ भयो। अनि अर्को भनेको चाहिँ साथीले कडालीमा हाम फाल्यो, एक्सिडेन्ट हो कि सुसाइड हो थाहै भएन कि त्यो कुरा पनि। अब त्यहाँनिर कि एकैचोटि भयो, एकैचोटि भइसकेपछि म बाँच्ने के का लागि भनेर सोच्थेँ। अनि बाँच्ने के का लागि भन्दाखेरि सुरुमा चाहिँ म अपाङ्गता भएको व्यक्तिको लागि बाँचेको हो क्या। म यस्तो पनि त्यही कारणले भएको हो, किन भन्दाखेरि मलाई आफै मर्नै हिँडेको मान्छे, मलाई मर्नै डर छैन। अब कसैले गाली गरोस्, राम्रो भनोस्, कसैले नराम्रो भनोस् कि जेसुकै भनोस्, मलाई के फरक पर्छ। कसैले आएर मार्छु भन्दाखेरि अस्ति म के बेला घरमा गएर थुतेर ल्याउँछु भन्दा मलाई धेरैले मार्छु भन्दा फोन गरेँ, मेरो भाग्यमा तेरै हातबाट मर्न लेखाएको छ भने ठिकै छ नि त, मलाई के फरक पर्छ नि भनेर म त्यतिसम्म ढुक्क भइसकेको मान्छे हो कि। त्यही भएर म चाहिँ कस्तो भन्दाखेरि चाहिँ म यो सुरुमा अपाङ्गता भएको व्यक्तिलाई बाँचेँ, त्यसपछि देशको लागि बाँचेँ, त्यसपछि पृथ्वी स्वर्ग बनाउँछु भनेर बाँचेँ। अहिले चाहिँ अब आफ्नो प्रयास गर्छु, निष्काम कर्म गर्छु, जेसुकै होस् देश बनेछ भने राम्रो भयो, नभए भने मैले बिगार्दिनँ होइन। पृथ्वी स्वर्गै भएछ भने राम्रो भयो, नभए भने मैले के नराम्रो कसैलाई गर्दिनँ। अब त्यही भएर म ढुक्क छु होइन। त्यही भएर मैले देशलाई स्वर्ग बनाउनु खोजेको होइन, देश पहिले स्वर्ग जस्तो छ, मैले जस्ट चिनाउनु मात्र खोजेको।
पक्कै पनि आफै मर्न हिँड्नुभएको मान्छेले चाहिँ धेरै ज्यान बचायो अहिले आएर।
मैले त्यसपछि मलाई फिल भयो कि डिप्रेसन, म पीडा बुझ्छु नि त उनीहरूको। त्यसपछि म चाहिँ अध्यात्मिकतिर लागेँ, अध्यात्मतिर लागेपछि म जिन्दगी के हो भन्ने कुरा बुझेँ, किन हामी पृथ्वीमा आयौँ होइन भन्ने कुरा। अनि डि*प्रेसनको कारण कुरा भएको थियो नि त। जस्तो अब मेरो कारण चाहिँ अब त्यो अर्को मेरो यो कारण हो कि साइकोलोजिकल अनि बायो साइको सोसियल हुन्छ कि। अनि साइकोलोजिकल भन्न खोजेको अर्को भनेको सोसियल पनि भइहाल्यो होइन यताउता। अनि साइकोलोजिकल भन्न खोजेको उसको चाहिँ बच्चामा के थियो, कसरी ग्रोथ भयो होइन, उसको चाहिँ अपब्रिङ्गिङ बच्चादेखि लिएर अहिलेसम्म उसको थट प्याटर्न के छ होइन, उसले त्यसलाई कसरी पर्सिभ गरिरहेछ, पर्सेप्सन के छ उसको होइन, उसको वरिपरिको साइकोलोजिकल सपोर्टहरू कतिको छ, परिवारले बुझेको छ कि छैन होइन, त्यो भयो। अर्को सोसियल फ्याक्टर भनेको समाजमा एक्लै भयो, तिरस्कार भयो, समाजले नराम्रो गर्यो या समाजमा के भयो भने पनि उसलाई पनि डिप्रेसन हुने चान्स बढी हुन्छ। जुनै पनि रोगको कारणहरू यिनै तिनवटा कारण हुन्छ कि बायोलोजिकल, साइकोलोजिकल, सोसियल फ्याक्टरहरू नै हामीले त्यसरी चाहिँ हामीले साइकोलोजिकल गर्छौँ। र अब यो मानसिक रोग किन इम्पोर्टेन्ट भन्दाखेरि नेपालमा दिनमा कतिजनाले आत्महत्या गर्छ भने पनि 20 जनाले आत्महत्या गर्छ एभ्री डे कम्प्लिट गर्छ।
दिनमा
कतिजनाले आत्महत्याको प्रयास गर्छन्? 400 जनाले एभ्री डे नेपालमा। थाहा त हामीलाई हुँदैन, एक दुईवटा मात्रै थाहा हुन्छ। मैले हरेक दिन 3-4 जना बिरामी हेर्नु पर्थ्यो कि सर, अहिले पनि हेर्छु लगभग लगभग। अब आत्महत्या गरेको तर बाँचेको कि 20 जनामा 19 जना बाँच्छ अनि एकजना चाहिँ मर्छ क्या होइन, त्यस्तो हुन्छ कि।
25, एकजना मर्छ।
अनि त्यो बाँचेकोलाई पनि के हुन्छ भन्दाखेरि अब फेरि छिटो उसले मर्नुभन्दा अगाडि चाहिँ 90% चाहिँ यो आत्महत्याको कारण मानसिक रोग हो र 50% कारण डिप्रेसन हो। मेन कारण चाहिँ मोर देन 50%लाई चाहिँ डिप्रेसन हुन्छ, उसलाई बेलामा थाहा हुँदैन। नेपालमा अहिले डिप्रेसन भएको कतिजना छन्? 10 लाखजना अहिले भर्खर। किन भन्दा नेपालको स्टडीले 2.5 to 2.7%मा चाहिँ डिप्रेसन छ भन्छ। 3 करोडमा 2.5% भनेको लगभग 10 लाख हो कि होइन। अनि चाहिँ 10 लाखजनालाई मानसिक रोग भएको नेपालमा कतिजना अहिले मनको समस्या, it's common, it's normal thing, 40 देखि 50 लाख छन्।
छन्।
11.3%मा देखिएको छ नेपालमा 2019को डाटाले हेर्ने हो भने। भन्न खोजेको it's damn common के, it's normal. Even पागल पनि भयो भने it's normal, ठुलो सोच्नु पर्दैन। इभन एडिक्सन is a भनौँ न it's a medical illness भनेर हामीले मेडिकल मोडलमा हामीले ट्रिट गर्छौँ। किन भन्दाखेरि उसलाई थाहा थिएन, खायो, रोग लाग्यो, अनि भोलि आएर उसलाई थाहा हुन्छ अनि त्यो खाँदैन अनि रोग निको हुन्छ। हामीले त्यसरी मेडिकल मोडलमै हेर्छौँ कि। इभन पागलपन पनि 76% सिजोफ्रेनिया भएको मान्छेहरू नर्मल लाइफ बाँच्न सक्छ कि सर, कम्प्लिट नर्मल लाइफ, आफ्नै काम गरेर आफ्नै जिन्दगी बाँच्न सक्छ। डिप्रेसन भन्ने कुरा त सबैलाई लाइफमा जसलाई पनि एकचोटि भएर हुन्छ, एन्जाइटी भन्ने कुरा एकचोटि भएर हुन्छ। अनि हाम्रो समाजले हेर्ने नजरै खराब छ कि सर, खास समाज चाहिँ उपचार गर्नुपर्ने छ कि। अनि कति पर्सेन्ट मान्छे आउँछ सर हस्पिटलमा थाहा छ हजुरलाई?
नाइस।
नेपालमा 10% मान्छे मात्रै आउँछ। भन्न खोजेको 10 लाखजना डिप्रेसन भएका छन् नि, उपचार गरिरहेको जम्मा 1 लाख छन् कि, बाँकी 9 लाखलाई त उपचारै छैन, ऊ पीडित छ कि। उसलाई हाम्रोमा साइकेट्रीमा पठाउने बित्तिकै, मनोरोगमा पठाउने बित्तिकै मान्छेलाई चाहिँ कस्तो नराम्रो लाग्छ कि, अब एकदम ब्याड फिल गर्छ कि। र उसले पनि आ डिप्रेसनको खानु पर्दैन यो, तैँले सोचेर सोचेर होइन, सोच्न त सबैले सोध्छ नि, सोचेर हुने त सबैलाई हुन्थ्यो होला नि होइन, आफै हुन्छ कि। अब मुटुको रोग किन लाग्यो, लाग्यो त लाग्यो नि, अब त्यस्तै त हो नि होइन। It's normal, depression is also common, यो एन्जाइटी is also common, एकदम normal, OCD is also common, sexual problem are also common. हामीलाई अझै सेक्सुअल प्रब्लम कसैको उठेन, उठेर पनि छिटो झऱ्यो, छिटो झरेर पनि सेटिस्फ्याक्सन भएन, गर्दाखेरि दुख्यो। अझ यस्तोसम्म छ कि अब बुढाबुढीको बिहा भएको, अब बुढीलाई गर्नै मन नलाग्ने। अब यस्तो पनि छ कि गरेको गरे गर्नु मन लाग्ने, 24 घन्टा सेक्स बाहेक केही पनि नसोच्ने केटीहरू पनि मैले धेरै भेटेको छु, केटाहरू पनि भेटेको छु होइन। त्यो खालको पनि रोगहरू हुन्छ क्या फेरि, अब अनेक खालको रोगहरू हुन्छ नि, टाउको दुख्ने रोग होइन, बिर्सिने रोग, अनेक अनेक समस्या हुन्छ नि त। यो मनोरोग is common and mental health is damn एकदम सिरियस, एकदम इम्पोर्टेन्ट कुरा हो क्या। र मजाक गरेर हुन्छ कि मान्छेले चाहिँ होइन। अब भनौँ न, अब यो इभन भनौँ न आफूलाई मन परेन भने पागल भन्ने, के भन्ने, कसो भन्ने, त्यसले गर्दाखेरि के हुन्छ भन्दा उसलाई चाहिँ अब भनौँ न अब एकदम मनोरोगले हो, यसले केही गर्न सक्दैन, यहाँ हुँ यहाँ हुँ, एकदमै के के नै भयो जस्तो कि। अब जसरी म खुट्टा बिरामी हुन्छ, जसरी हात बिरामी हुन्छ, जसरी कलेजो हो, जसरी किडनी, त्यस्तै मन पनि कहिलेकाहीँ बिरामी हुन्छ, निको हुन्छ, it's common, हामीले बोल्नै सक्दैनौँ कि सर। अनि यति कुरा मैले चाहिँ खास के मेन कारण के भन्दाखेरि आज मैले तपाईँकोमा भनेपछि त यो त लाखौँ मान्छेहरूले सुन्छन् नि त, मनोरोग पनि हुँदो रहेछ, यो पनि हुँदो रहेछ, यो कमन रहेछ, आत्तिनु पनि ठुलो कुरा सोच्नुपर्ने, ए हो वाइल भन्नुपर्ने, औषधि खायो भने सधैँभरि खानुपर्छ भन्ने, यो सबै कुरा गलत हो है। जसरी अरू रोग हुन्छ त्यसरी मनोरोग पनि हुन्छ, उपचार गरेर निको हुन्छ, तपाईँले त्यस्तो धेरै पीडा हुनु पर्दैन। अनि कस्तो हुन्छ भन्दाखेरि मनोरोग भनेको यो पुरो कुराहरू चाहिँ भित्रभित्रै पिलो जस्तो हुन्छ क्या सर। जस्तो बाहिर पिलो भने त देखिन्छ नि त, ट्याक्कै देखाउन मिल्यो, थाहा पायो मान्छेले यही यहाँ पिलो भएछ, घाउ भएछ, टक्क निकाल्दै फालिदियो। तर मनभित्रको पिलो यस्तो नराम्रो पिलो हुन्छ कि साइकोलोजिकल एब्सेस भन्छ, एकदमै नराम्रो पोल्छ कि, मन पोलेको हुन्छ नि त, मनको पीडा एकदम ठुलो पीडा हो कि, त्यो मान्छेले बुझ्दैन, देखिँदैन क्या। र 50-60% केसमा के हुन्छ भन्दाखेरि मान्छेले मर्न लागेको हुन्छ नि त, सुसाइड गर्छु भन्ने सोच्छ नि त, म आफै पनि सुसाइड गर्छु भने हिँडेको मान्छे, सुसाइड गर्छु भन्ने सोचेको मान्छे हो। त्यो भइसके पछाडि चाहिँ अब के छ भन्दाखेरि चाहिँ अनि अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यो त्यतिखेर चाहिँ मान्छे साथीभाइले बुझिदिँदैन क्या, कसैले म मर्न जान्छु भने वार्निङ साइन हुन्छ कि सर। 80% मान्छेले चाहिँ वार्निङ साइन दिन्छ मर्नुभन्दा अगाडि, सुसाइड गर्नुभन्दा अगाडि। जस्तै म आज मर्छु होला भन्ने कुरा गरेर भने सिरियस हुनुपर्छ हामी यो कुरामा होइन। मलाई बाँच्ने मन लागेको छैन होइन, मलाई खै किन किन सबैले मलाई नै, मैले कारणले गर्दाखेरि मेरो परिवार बिग्रियो जस्तो लागेछ, यो सबै गल्ती कारण म नै हो, म बाँच्नुभन्दा नबाँचेको भए राम्रो हुन्थ्यो होइन। कहिलेकाहीँ त मलाई यो राति भइसक्यो झुन्डिम जस्तो लाग्छ या खोलामा हाम फालिदिउँ जस्तो लाग्छ, यस्तो कुरा कसैले भन्छ नि त। अनि हाम्रो समाजले के भन्छ भन्दाखेरि थत यस्तो कुरा पनि गर्छस्, नामर्द हुत्यारो भन्छ, ए म त नामर्दै रहेछु हुत्यारै रहेछु भन्छ, अनि गएर हाम फालिदिन्छ क्या। हामीले सिरियस लिँदैन क्या त्यसलाई होइन। अनि त्यही बेलामा त्यो भन्ने बित्तिकै कोही मान्छेले एकजना एकजनालाई सुनाउँछ क्या सर, उसले के भन्छ, उसले मजाक गरिदिन्छ क्या त्यो कुरालाई, अनि ऊ गएर सुसाइड गरिदिन्छ क्या त्यसपछि होइन। त्यही भएर चाहिँ कुनै पनि यस्तो खालको आवाजहरू, वार्निङ साइनहरू कसैमा पनि देखियो भने उसलाई तुरुन्तै हामीले एक्लै छोड्नु हुँदैन, साथ दिनुपर्छ र सकेसम्म छिटो चाहिँ उसलाई साइकोलोजी या साइकेट्रीमा ल्याएर उसलाई काउन्सिलिङहरू गर्नुपर्छ है। एकदम त्यो चाहिँ हामीले ध्यान दिनुपर्छ त्यो कुराहरूमा।
ओके, टु बी अनेस्ट, तपाईँको कारणले तपाईँको बाबा मम्मीको आँखाबाट कहिले आँसु झरेको छ? टु बी अनेस्ट कारण
छ, धेरैचोटि छ। जस्तो अनसन बसेँ अस्ति आमा रोको रोई, जेल पऱ्यो आमा रोको रोई, अनि त्यसरी अब धेरै धेरै छ। अब खुसी पनि बनाएको छु, प्राउड पनि बनाएको छु धेरै बेला। अब जिन्दगीमा आँसु हाँसो भन्ने कुरा कमन हो। अनि त्यही भएर
कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहिलेकाहीँ मेरै बारेमा फेक न्युज आउँदाखेरि सुरुमा गाली म घरबाट म खान्छु क्या। त्यो यस्तो मैले सुनेको थिएँ के हो, एकचोटि चाहिँ के थियो, मैले कोही एकजनाको पोडकास्ट गर्दाखेरि चाहिँ धेरैजनाले हार्दिक श्रद्धाञ्जली लेखेर मेरो फोटो हालिदिनु भएको रहेछ सोसियल मिडियाभरि। त्यो बेला मेरो के भयो, म सुटिङमा थिएँ, आउट अफ कन्ट्याक्ट भयो क्या म, अलिकति नेटवर्क नहुने ठाउँमा म्युजिक भिडियो सुटिङमा थिएँ म। दिनभरि सबले फोन ट्राई गर्छ, फोन लागेको छैन, साँच्चीकै ल सुइक्यो क्या हो रञ्जित त भनेर सब तनावमा होइन।
एकदमै
राति फोन गर्छु, कति फोन आएको छ, सबैलाई कल ब्याक त गर्नु पऱ्यो किन भनेर, सबले गाली गर्छ मलाई त्यो कुरो। मैले कसैको पोडकास्ट गरेको भएर मलाई हार्दिक श्रद्धाञ्जली लेख्छ भने होइन, त्यो त उहाँको मानसिकता गलत हो नि त, मेरो होइन नि त होइन।
होइन नि त, त्यही भएर
कति गाली खाएँ घरबाट त्यो मलाई थाहा छ होइन।
अनि
सो जस्तै तपाईँको बारेमा कहिलेकाहीँ आउँछ यो त गजेडी हो होइन, फटा हो आउँछ नि त, यो कुराहरूले मम्मी बाबाको चित्त दुखेको नै कहिले?
अब कसले के भनौँ भन्ने कुराले त त्यति साह्रो चित्त दुखेन। त्यो हाम्रो त्यो म कस्तो त मेरो बाबाआमाले मलाई चिनेकै छन्, कसैले मलाई पनि थोपो पनि पिर पर्दैन, कसैले राम्रो भन्नु म राम्रो नै हुँदिनँ, कसैले मलाई फटा हान्नु म फटा नै हुँदिनँ, कसैलाई ए त त भगवान् होस् भन्नु म भोलि भगवान् पनि हुँदिनँ होइन। अनि त्यही भएर मलाई कसले के भन्छ भन्ने कुराले त हाम्रोमा कहिले पनि केही पनि फरक पर्दैन कि यो कुराहरूले त, मलाई पनि परिवारलाई पनि केही फरक पर्दैन। किन भन्दाखेरि अब उनीहरूले देखेकै छैन, बिचरा बुझेकै छैन, म को थाहै छैन, अनि म कहाँबाट आएँ थाहै छैन, मेरो अब कहाँबाट कसो हो, म कसरी पढेँ, कति दुःख गरेँ, कति मिहिनेत गरेँ, कोरोनामा के के गरेँ, मैले अब 16,50,000को उपचार गर्न के कहाँ कहाँ गएँ, म हुम्लामा बाढी आउँदाखेरि म कसरी गरेर के अरे आगलागी हुँदाखेरि कसरी सेवा गरेँ, होइन बझाङमा भूकम्प आउँदा कसरी गयो, जाजरकोटमा भूकम्प आउँदाखेरि कसरी गएर सेवा गरियो, कसरी गएर हामीले फोहोरबाट मोहोर गराउँछु भन्दै हिँड्यो, कसरी गएर हामी यत्रो धेरै दुःख पारियो, त्यो त मान्छेले देखेकै छैन नि त होइन र? खाइन पाइ गरेर बालेनलाई जिताउने हिँड्यो, यत्रो माइती घरमा काम नगएको त होइन, जागिर थियो, सबै घर थियो, परिवार थियो, सब पैसा थियो, सबै कुरा थियो, सबै कुरा बेचेर कसरी गर्यो भन्ने कुरा मान्छेले बुझेकै छैन होइन। जस्ट एउटा कुरा सुनेर एउटा कुरा गरेर मान्छेले जज गरेर भन्छ भने त्यसले मलाई चित्त दुखाउनु पर्ने के कारण छ? अझ मेरो बाबाआमाले त त्यो कुरा अब सुन्ने फुर्सद पनि हुँदैन, अब त्यो कुराले के फरकै पर्दैन हामीलाई होइन।
किन तपाईँलाई गजेडी किन भने
होइन, अब त्यति धेरै पनि त्यो नछोडिदिएँ।
होइन, किन भने
मैले चाहिँ गाँजा वैधानिक गर्नुपर्छ भने त एउटा मात्र डाक्टर हो म, त्यहाँबाट रिजन।
त्यहाँबाट रिजन हो यो चाहिँ गजेडे।
अनि मैले चाहिँ भन्नुहोस् भन्ने नि के फरक, मलाई चाहिँ के न के दोष लाउँछ त म पहिल्यै स्योर थियो।
ओके।
मैले चाहिँ चाहेको आफू जेको डक्टर हो त्यसैमा दोष लगाइदिउँ। गाँजाको त म आफै डक्टर मास्टर गरेको छु, यसमै काम गरेको छु। अनि म गाँजाको स्टोर खोलेको छु, व्यापारमा पनि फाइदा मलाई होइन। नेपालभरि म गाँजा स्टोर 77वटा जिल्लामा बनाउँछु। नेपाल गाँजाको प्रोडक्ट बनाएर मैले क्यानाडामा पुऱ्याउँछु, अस्ट्रेलियामा पुऱ्याउँछु, युकेमा पुऱ्याउँछु, अहिले अमेरिकामा लन्च गर्दैछु मेरो प्रोडक्टहरू होइन। मलाई त फाइदै फाइदा छ नि त, मान्छेले भनिराखोस्, म त गाउँ गाउँमा जान्छु, खेती गर्न लाउँछु होइन। अनि मलाई त्यो अर्को भनेको चाहिँ मलाई यो कुराले के पनि त्यो कुनै फरकै पर्दैन र मलाई त्यो केही न केही दोष लाउँदा बरु मेरै विषयमा दोष लगाइदियोस् भन्ने मेरो चाहनाले म आफैले पनि दिएको, हिन्ट पनि दिएको।
पक्कै पनि। अन्तिमतिर छौँ। यो एचु नाम त सुन्नुभयो होला, पहिला मैले तपाईँलाई गिफ्ट पनि दिएको थिएँ, प्रयोग त गर्नु भएन होला सम्भवतः।
गरेँ कि जस्तो लाग्यो यो लाउने है यो
हजुर, तेल कपाल झर्न रोक्छ, उमार्न केही हदसम्म सहयोग पनि गर्छ।
तेल रोक्छ।
तेल र स्याम्पू छ, केही रेस्पोन्स दिन सक्नुहुन्छ? कस्तो लाग्यो, केही प्रतिक्रिया?
अब म अस्तिको पालि मैले कसलाई दिएँ मैले बिर्सेँ होइन, म फेरि बाँड्ने बानी छ क्या मेरो, फेरि यो जे पनि बाँड्दैन क्या।
आहा आहा
किनभने मैले कतै गएर मैले एउटा प्यान्ट या केही सर्ट किन्नु पऱ्यो भने मलाई के लाग्छ भन्दाखेरि यत्रो 5000को प्यान्ट सर्ट किन्नुभन्दा बरु 500-700को किनौँ, बाँकी रहेको बरु सिटामोल किनेर ल्याएर गाउँमा बाँडौँ न, मजा लाग्छ कि मलाई त्यो कुरा।
आहा
त्यही भएर मैले कहिले पनि महँगो कपडा महँगो नलाउने रिजन चाहिँ त्यही हो।
आहा आहा आहा।
इभन अब त्यही भएर अनि मैले एकदम यो युज गर्छु अनि म हजुरलाई भन्छु।
नेपाली प्रडक्ट हो, नेपालमा बनेको,
अनि अर्को कुरा चाहिँ हजुरहरू पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ कसै न कसै खानुभएको छ भने चाहिँ नेपाल खाइदिनुहोस्, कसै न कसै लाउनु भएको छ नेपालको लगाइदिनुहोस्। र यस्तो यस्तो कुराहरू पनि हजुरले चाहिँ एचुकै प्रयोग किन गरिदिनुहोस् भन्दाखेरि चाहिँ यो प्रयोग गर्दाखेरि हामी लास्टै धेरै फाइदा हुन्छ कि।
एचुको लगाइदिनु सबैजना
एचुको प्रयोग गर्नुभयो भने एउटा भनेको यो पैसा कहाँ गयो, नेपालमै गयो होइन।
नेपालमा। आहा
यसमा चाहिँ प्रयोग भएको जे जे जडीबुटीहरू छन् त्यो कहाँ भयो, त्यो पनि नेपालमै गयो।
आहा आहा
एउटा चाहिँ हाम्रो जडीबुटीहरू यो जो जसले खोज्छन् नि त्यो कुराहरू त्यसलाई फाइदा भयो।
आहा आहा
अर्को यो प्याकेजिङ मेटेरियल बनाउने त्यसलाई फाइदा भयो। अर्को भनेको चाहिँ त्यहाँ फ्याक्ट्रीमा काम गर्ने त्यसले रोजगार पायो।
आहा
अर्को भनेको कम्पनीमा लगानी गरेको छ त्यहाँ फाइदा भयो।
आहा
अझै हामीले दुई चारवटा विदेश पठायो भने यसले चाहिँ अब डलर पनि भित्रायो। त्यही भएर चाहिँ नेपालको उत्पादन प्रयोग गऱ्यो भने हामीलाई एकदमै धेरै फाइदा छ। तपाईँ साँच्चीकै नेपाली हो, साँच्चीकै देशलाई माया गर्नुहुन्छ भने हजुरहरूले चाहिँ एचुको प्रोडक्टहरू नेपालभित्र, नेपाल बाहिर र संसार जहाँ भने गर्नुहोला। र आजदेखि म हजुरलाई के एस्योर गर्छु भन्दाखेरि चाहिँ एचुको प्रोडक्टहरू हाम्रो गोठालो भन्ने एप छ, त्यसमा म आजै अपलोड गर्छु, हजुरहरू पनि अपलोड गरे हुन्छ।
आहा।
हजुरहरू पनि मेड इन नेपाल कुनै बेच्न चाहनुहुन्छ भने गोठालोमार्ट.कमबाट पनि हजुरले बेच्न सक्नुहुन्छ या गोठालो सेलर एप डाउनलोड गरेर पनि हजुरले त्यहाँबाट बेच्न सक्नुहुन्छ।
ओके, हामी गोठालोको लिङ्क पनि हामी कमेन्टमा मेन्सन गर्नेछौँ
आजदेखि चाहिँ तपाईँले गोठालोमा पनि पाउनुहुन्छ है त यो।
पक्कै पनि। यसरी राइनो रब यो हेर्दाखेरि सानो छ, त यो पनि नेपाली प्रडक्ट हो, नेपालमा बनेको।
दामी ल, म यस्तै यस्तै खोज्दै हिँडिरहेको थिएँ ल।
सो एकदम तपाईँ टाउको दुख्छ, रुगाखोकी लाग्छ, हाड जोड्ने दुख्छ भने यसले चाँडो रियाक्ट गर्छ, चाँडो निको बनाउँछ, नेपाली प्रडक्ट हो। यो पनि तपाईँलाई त्यो एउटा भनाइ छ नि, छोटा बम बडा धमाका, यसमा लागु हुन्छ।
हो
सो यो पनि तपाईँलाई चिटिक्क परेको उपहार, यहाँभित्र चारवटा छ, 4 in 1 भनेर, यो पनि सानो उपहार तपाईँलाई।
ल एकदमै। अब त्यो हो बाम टाइपको रहेछ, यो पनि मेड इन नेपाल है त।
आहा आहा
यस्तो यस्तो कुराहरू चाहिँ प्रयोग गर्नु पऱ्यो क्या हजुरहरू, हामीहरू सबैले क्या।
आहा
यो प्रोडक्ट अफ नेपाल भन्ने बित्तिकै मलाई क्या खुसी लाग्छ कि तुरुन्तै राहत रहेछ।
आहा
ल यो पनि हजुरले अब गोठालोमा मरेर चाहिँ पाउनुहुन्छ, नभए हजुरहरू पनि लिनु होला राइनो हब है।
आहा, पक्कै पनि। ओके, अब भावी प्रधानमन्त्री को देख्न चाहनुहुन्छ भने प्रश्न सोध्यो भने के होला?
अब भावीको नसोचौँ न अहिले भन्ने सोध्छु कि मैले चाहिँ, किन भन्दाखेरि अब हामीसित 4-5 वर्ष छ होइन, 4-5 वर्ष यहीँ सरकार छ, आफ्नै साथीभाइ छन्, आफ्नै छन्, यसलाई सफल बनाउनुतिर लागौँ।
आहा छ, आहा आहा, पक्कै पनि।
सफल भयो भने उहाँ नै कन्टिन्यू हुनु होला, अरू कोही आउला त्यो पनि चिन्ताको विषय भएन।
आहा,
यति अब कोही पनि उपाय लाएन, अब केहीबाट पनि देश बनेन भने चाहिँ मै पनि आउन सक्छु, त्यसलाई पनि ठुलो कुरा भएन होइन।
पक्कै पनि। आहा
र मैले प्रधानमन्त्री भन्दा पनि यो देशका हुम्लाका जनताहरू, जुम्लाका जनताहरू, दार्चुलाका जनताहरू, हाम्रो काकडभित्ताका जनताहरू, हाम्रो ताप्लेजुङ ओलान्चुगोलाका जनताहरू, हाम्रो खोटाङका जनताहरू, हाम्रो डोल्पाका जनताहरूको मुहारमा हाँसो देख्न चाहन्छु होइन, उनीहरू धनी भएको देख्न चाहन्छु, उनीहरू खुसी भएको देख्न चाहन्छु, यो देशमा रोजगार पाएको देख्न चाहन्छु र यो देशको हरेक बोटमा पैसा होस्, हरेक झाडीमा पैसा होस् भन्ने चाहन्छु।
आहा।
नेपाल आर्थिक रूपमा संसारकै वान अफ the धनी देश र वान अफ the खुसी देश होस् भन्ने चाहन्छु र म यो बनाउन चाहन्छु। यति नै हो।
जीवन के हो? छोटो मिठो।
जीवन भनेको एउटा यात्रा हो है। 60-70 वर्ष भगवान्ले हामीलाई दिएको समय हो होइन। हामीलाई एकै ठाउँमा एकैचोटि पठाउनु भएको मिल्के राम्रो गर भनेर हो, जस्तो छ त्यस्तै छुटेर गयो भने हामी आएको मतलबै भएन, अझै तरमा भनेर लडेर गयो भने झन् खराब भयो। त्यही भएर चाहिँ हामी एउटा डुङ्गामा चढेछौँ, त्यो डुङ्गा डुब्यो भने सबैजना डुब्ने हो। त्यही भएर हाँसौँ, खुसी हौँ, मिलौँ, नाचौँ, बाँचौँ। जिउनु भनेको फेरि सास फेर्नु मात्र होइन होइन। जिउनु भनेको हरपल मनमा उमङ्ग हुनु पऱ्यो, शरीरमा तरङ्ग हुनु पऱ्यो, ओहो आनन्द हुनु पऱ्यो, खुसी हुनु पऱ्यो कि। र सकारात्मक सोच, सत्कर्म, सद्विचार, सत् ऊर्जा चाहिँ हामीमा बढी हुनु पऱ्यो जस्तो लाग्छ। र भाग्यले पाएको एउटा वरदान पनि हो जीवन भनेको खास।
यो जीवन कसरी जिउन चाहन्छु त्यो हामीमा भर पर्ने हो।
अब तपाईँ जस्तो मनलाई त्यस्तै जिउन सक्नुहुन्छ कि। तपाईँ दुःखी हुनुभयो भने तपाईँ जे भयो भने दुःखी हुनुहुन्छ तपाईँ कि होइन। बानी हुँदो रहेछ कि मान्छेको। खुसी हुनु, जिउनु भनेको कला हो कि सर, कसरी बाँच्ने भन्ने कुरा हुन्छ कि। जस्तो के हुन्छ भन्दाखेरि मलाई चाहिँ पृथ्वी स्वर्ग जस्तो लाग्छ, हरेक मान्छे भगवान् जस्तो लाग्छ र हरेक बेला खुसी लाग्छ कि सर। जति बेला पनि खुसी हुन सकिन्छ कि सर होइन। जो मान्छेले केही भएपछि खुसी हुन्छ, केही पाएपछि खुसी हुन्छ, त्यो कहिले खुसी हुँदैन कि सर। उसको जहिले पनि यो भयो, जस्तो मान्छेलाई करोडपति लाखपति भएपछि खुसी हुन्छ जस्तो लाग्छ होला, पहिला 1 लाख भयो, अब करोडपति भएपछि खुसी हुन्छ जस्तो लाग्छ होला, फेरि खुसी करोडपति भयो, फेरि अरबपति भएपछि खुसी हुन्छ होला जस्तो लाग्छ होला, फेरि अरबपति भयो मभन्दा धेरै धनी अरू पनि रहेछन् भन्ने हुन्छ, फेरि त्यो दुःख भइहाल्छ कि त्यो मान्छेहरू कि। जो मान्छे म केही नभए नि खुसी हुन्छु भन्ने हुन्छ नि, त्यो मान्छे खोलाकै किनारमा बसेर नि खाइरहेको हुन्छ कि एउटा भनौँ न। अब त्यही भएर चाहिँ खुसी भनेको चाहिँ जिन्दगी जिउने कला हो कि सर। दुःखको कारण भनेको तिनवटा मेन कारण, एउटा भनेको हिजोलाई स्वीकार गर्न नसक्नु, भोलिलाई स्वागत गर्नु। आजमा अहिले चाहिँ हिजोको कुरामा भुलिरहेछ कोही मान्छे, कोही मान्छे भोलिको चिन्ता गरिरहेछ। हिजोको कुरा धेरै सोच्यो भने डिप्रेसन हुन्छ, फ्रस्ट्रेट भइन्छ, यो गरेन, यो गरेन, यो गर्नुपर्ने चाहिँ, यो गर्नुपर्ने चाहिँ, यो गर्नुपर्ने चाहिँ, यो गर्नुपर्ने चाहिँ, यसरी गरे भए राम्रो हुन्थ्यो, यसरी गरे भए राम्रो हुन्थ्यो, म यताबाट जानुपर्ने चाहिँ, यो केटी हेर्नुपर्ने चाहिँ, यो यता जानुपर्ने चाहिँ, यसरी गर्नुपर्ने रहेछ भन्यो भने जिन्दगी, त्यसको जिन्दगी त्यो यस्तैकै सडेरै जान्छ, त्यस्तो जसले सोध्छ होइन। अब भोलि पनि हामीलाई थाहै छैन अब होइन, के हो कसो, एकछिनपछि गम पाएर सबै जाने पो हो कि होइन, के भर्छ त नि होइन। भोलिलाई स्वागत गरौँ, हिजोलाई स्वीकार गरौँ, आज र अहिलेमा बाँचौँ। र आज हामी खुसी भइयो भने भोलि पर्सि आजको दिन सम्झिँदा नि खुसी लाग्छ कि सर होइन। आज हामी दुःखी भयो भने भोलि पर्सि सम्झिँदा पनि दुःख लाग्छ, त्यही भएर भोलिको लागि सोचेर नै आज हामी खुसी हुनुपर्छ कि सर होइन। अर्को कारण के भन्दा दुःखको चाहिँ लोभ, मोह, क्रोध, अहङ्कार र ईर्ष्या। लोभ भयो, यसको भयो मेरो भएन, यसको यो भयो, यसको यो भयो, यो लोभ भन्ने त्यो खत्तम होइन, त्यो हुनु हुँदैन। उसको भयो त दामी भयो नि होइन, मेरो नभए नि के फरक पऱ्यो र होइन, सधैँ मेरो हुनुपर्छ भन्ने कहाँ छ र, छैन नि त। त्यो चाहिँ सोच्नु पऱ्यो। मोह हुनु भएन। मोह भनेको एट्याचमेन्ट भन्नु खोजेको, यही हुनुपर्छ, पाउनै पर्छ, ल एउटा केटी मन पऱ्यो, केटीले मन पराइदिएन होइन, गयो, ठिकै छ नि त अब होइन। मन नपराउनु पाइहाल्यो नि, सबैले मलाई मन पराउनुपर्छ, सबैले राम्रै भन्नुपर्छ, सबैले यस भन्नुपर्छ भन्ने कहाँ छ र, छैन नि त होइन। र त्यसमा मोह भन्न चाहिँ कि धेरै मोह, यही मेरै हुनुपर्छ, मैले पाउनुपर्छ भन्ने हुनु भएन कि। हे भगवान् दिनुभयो भने म खुसी, दिनु भएन भने झन् खुसी भन्ने हुनु पऱ्यो कि हामी होइन।
पाएको त गुमाउनु पर्छ होइन।
अनि क्रोध भनेको, रिस भनेको यस्तो कुरा हो कि सर, रिस भनेको आफूलाई पोलोस् नपोलोस् अरूलाई पोल्छ क्या सर होइन। अगुल्टोला समातेर, तातो अगुल्टोला समातेर हान्ने हो कि सर। तातो अगुल्टोला समातेर अरूलाई हान्न खोज्यो भने उसलाई त लाग्न पनि सक्यो, नलाग्न पनि सक्यो, तर आफ्नो हात त पोल्यो होइन, पक्कै पोल्यो, ग्यारेन्टी पोल्यो।
तर आफूलाई कसले
त्यही भएर क्रोध भयो। अनि मलाई सबभन्दा दुःख लाग्ने सर, ज्ञानको उद्देश्य चाहिँ के भन्दाखेरि सर, तिनवटा उद्देश्य मेनली ज्ञानको। एउटा भनेको जीवन बुझाउने, मोक्षको बाटो देखाउने ज्ञानको उद्देश्य हो। अर्को चाहिँ लोभ मोह योबाट टाढा राख्नु ज्ञानको उद्देश्य हो। अर्को भनेको परोपकार र सेवाभाव चाहिँ ज्ञानको उद्देश्य हो कि। तर ज्ञान हामी चाहिँ पढेर अज्ञानी भइरहेछ कि। म मास्टर पढेको मान्छे, म डक्टर पढेको मान्छे, म पिएचडी गरेको मान्छे, त शान्तिने मान्छे, म ठुलो मान्छे, त्यो त अहङ्कार भयो नि त, त्यो अज्ञानी भयो नि त झन् होइन, खतम भयो नि त, त्यो त बर्बाद भयो नि त त्यहाँनिर त होइन। त्यही भएर चाहिँ त्यो भन्ने भइरहेछ। त्यही भएर चाहिँ हामी खुसी हुनु छ भने चाहिँ हामीले लोभ मोह क्रोध अहङ्कार ईर्ष्याबाट टाढा बसौँ, हिजोलाई स्वीकार गरौँ, भोलिलाई स्वागत गरौँ। जे भगवान् तपाईँले जे दिनुभयो, जसो दिनुभयो, एकदम धन्यवाद, मलाई यति धेरै नदिनुहोस्, अलिकति अरूलाई पनि दिनुहोस् होइन।
अब लामो भएछ है, तपाईँसँग बस्दा जहिले लामो हुँदो रहेछ यहाँ त,
अनि होइन, कुरा मिठो हुन्छ नि त हाम्रो।
मिठो हुन्छ। ओके, अब अन्तिम अलिकति अपाच्य सुनिएला, धेरैजनाले कहिलेकाहीँ मलाई त्यस्ता कमेन्टहरू पनि आउँछ, अपाच्य सुन्ने, तर हाम्रो जीवनमा लागु हुने प्रश्न हो यो चाहिँ। क्षमा प्रार्थी छु, किनभने उहाँले यही क्षेत्रमै आफ्नो जीवन बिताउनु भएको छ, हामीले सोध्नै पर्ने बाध्यता पनि छ। कतिपय वैवाहिक जीवनहरू सेक्सुअल कारणले नै डिभोर्स हुने अथवा सेक्सुअल कारणले डिप्रेसनमा पुग्ने पनि दम्पत्य जीवन देखेका छौँ क्या हामीले, है।
अब मान के sex is a part of love, love is not a part of sex भनौँ न त। सेक्स भनेको, लभ भनेको ठुलो कुरा हो, 108वटा तरिका छ माया गर्ने। सेक्स भनेको त्यसको एउटा पार्ट हो, 108वटा तरिका छ त्यो पनि गर्ने होइन। त्यो पनि धेरै तरिकाहरू छन्, त्यो खास कामसूत्र अनुसार त्यो अनुसार लिएर हुन्छ, त्योहरू छ होइन। अनि सेक्स is not त्यस्तो कुरै गर्नु नहुने, बोल्नै नहुने, अपाच्य होइन।
होइन, अपाच्य सुनिन्छ।
त्यो हामीले किन बनाइरहेको छौँ भन्दाखेरि हामीलाई चाहिँ यो के के न होला जस्तो ठुलो भएर हो क्या sir. It's a common thing, it's a normal thing, सबैले गर्छ, सबैले हुने कुरा हो, बेसिक निडभित्रै पर्छ। यो कुराहरू हामीले बुझेर यसलाई चाहिँ सेफ सेक्स अनि यसरी हाम्रो माया प्रेमवाला सेक्स र यो कुराहरू बुझ्यो भने सायद यति साह्रो बलात्कार, यति साह्रो हिंसा घटनाहरू नहुन पनि सक्थ्यो होइन।
नहुन सक्छ। हो हो हो।
सायद हामीले चाहिँ सेक्सलाई अलिकति अलिकति थोरै नर्मलाइज गरेको भए, थोरै भनौँ न त अब त्यही कुराहरू जबरजस्ती गर्नु नपर्ने अवस्थामा पुर्याइदिएको भए होइन, त्यो कुराहरू भइदिएको भए पनि यो त्यस्तो साह्रो हुन्थेन होला। अनि र के छ भन्दाखेरि चाहिँ अब मान्छेले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ जस्तो बुढाबुढीको रिलेसनमा सेक्स is important होइन, एकदमै इम्पोर्टेन्ट। र सेक्स बाहेक पनि धेरै नै कुरा हुन्छ क्या फेरि माया भन्ने कुरामा के। अनि सेक्समा चाहिँ जस्ट हामीले लिङ्ग केटाको र केटीको जोडिनु मात्रै पनि माया होइन, सेक्स पनि होइन। सेक्सभित्र पनि अब इनिसियल कम्पोनेन्ट चारवटा फेज हुन्छ कि। एउटा भनेको डिजायर हुनु पऱ्यो पहिला सुरु, डिजायरमा प्रब्लम हो कि। अर्को भनेको ई भनेको DEAR भनेर हामी याद गर्छौँ कि पढ्दाखेरि। ई भनेको इरेक्सन फेजमा क्या, अब अर्ग्याजम केटाहरूको केटीहरूको चाहिँ इरेक्सन हुन्छ, केटाहरूको केटीहरूको सेक्रेसन लुब्रिकेसनहरू हुन्छ त्यो फेजमा। अनि त्यो फेजमा चाहिँ प्रब्लम हो कि इरेक्सनमा प्रब्लम हो कि। अर्को भनेको चाहिँ यो एक्टिभ भनौँ न यो एक्टिभिटी हुन्छ, सेक्सुअल एक्टिभिटीमै प्रब्लम हो कि होइन, अर्ग्याजममै प्रब्लम भन्नु खोजेको सेक्सुअल गर्दा गर्दै अब केटाको दुख्ने केटीको दुख्ने छिटो झर्ने प्रिम्याचुर इज्याकुलेसन त्यो खालको प्रब्लम हो कि। अर्को भनेको रिजोल्युसन गरेर भ्याएपछि पनि सन्तुष्ट नहुने कि होइन, त्यहाँनिर समस्या हो कि कुन फेजमा समस्या हो त्यो बुझ्नुपर्ने हुन्छ। र अब सबभन्दा धेरै प्रब्लम चाहिँ केटाहरूको चाहिँ इरेक्सनमा प्रब्लम हुन्छ, केटीहरूको चाहिँ दुख्ने प्रब्लम हुन्छ होइन। अब मैले अहिलेसम्म हजार लाखौँ हजारौँ हेरिसकेँ मैले लगभग लगभग यो बुढाबुढीको यो सेक्सुअल प्रब्लमहरू हुने नउठ्ने, अब कस्तो कस्तो अनेक अनेक खालको हुन्छ। कसैको केटाको डिजायर बढ्यो भने, कतैतिर केटीको डिजायर बढ्यो भने, अनि कतैतिर अब यो विदेशमा गएर फेरि बढी सेक्सुअल गर्नु मन लागेर प्रब्लम हुने, यस्तोसम्म पनि देखेको छु कि अब साँझ भइसकेपछि अब केटा पनि चाहिने अरू पनि चाहिने, त्यस्तोहरू पनि धेरै खाले छ क्या। अब त्यो एकजनाले नपुग्नेवाला पनि देखेको छु। अब कोही कोही त मैले लास्टै धेरै पनि खत्तम पनि देखेको छु, बुढा नि खत्तम बुढी नि खत्तम, अब हुन्छ नि बेहोरै त्यस्तै वाला कि होइन। अब के भन्ने अब त्यहाँनिर होइन, अब त्यो त्यस्तो पनि भेटेको छु। अब अनेक थरी भेट्दाखेरि चाहिँ अब यो भनौँ न यो it's important. अनि टेक्निक हुन्छ हरेक, it's a common thing. हजुरहरू पनि यो प्रब्लम छ भने चाहिँ डक्टरलाई देखाउनुहोस्, हामीसँग देखाउनुहोस्, हामी हजुरलाई जस पहिला सुरु चाहिँ अब केटाकेटीको कुरा बुझ्नु पऱ्यो। फेरि धेरै जसो सेक्स किन हुँदैन, सेक्सुअलमा प्रब्लम किन हुन्छ भन्दाखेरि चाहिँ साइकोलोजिकल हुन्छ क्या सर। र सेक्सुअल प्रब्लम हामीले लास्टै धेरै हेर्छौँ होइन, तर त्यसको मेन हामीले अब चेक पनि गर्छौँ त्यो हर्मोनहरू कम भएर हो कि। पहिला सुरु त प्राइमेरी कजहरू जस्तो थाइरोइड कम भयो भने सेक्सुअल डिजायर कम हुन्छ, हर्मोनहरू कम भयो भने कर्टिसोलहरू अरू अरू कम भयो भने हुन्छ, टेस्टोस्टेरोन कम भयो भने कम हुन्छ। अनि यसरी अरू अरू धेरै कुराहरू हुन्छ जुनमा चाहिँ हाम्रो अब कहिलेकाहीँ लिङ्गकै प्रब्लम भइरहेको हुन्छ होइन, लिङ्गमा इन्फेक्सन भइरहेको हुन्छ या लिङ्गमै अरू केही भइरहेको हुन्छ, त्यसले गर्दा पनि प्रब्लम हुन्छ। प्राइमेरी कज हेर्नु पऱ्यो। तर धेरै जसो कजहरूमा केही पनि कारण हुँदैन, तर उठ्दैन। किन उठ्दैन भन्दाखेरि चाहिँ मेजोरिटी अफ कजमा चाहिँ रिलेसनसिप राम्रो भएन भने उठ्दैन कि, राम्रो सेक्सुअल रिलेसन हुँदैन कि। पहिला सुरु चाहिँ बोन्डिङ ठिक हुनु पऱ्यो, त्यसपछि चाहिँ त्यो भएन भने टेक्निकहरू छ। इरेक्सन प्रब्लम छ भने त्यसलाई हामीले अब औषधिहरू यताउता गरेर गर्न मिल्छ, या उसलाई चाहिँ काउन्सिलिङहरू गरेर उसमा माया पैदा गरेर त्यसरी पनि गर्नु मिल्छ। अर्को भनेको प्रिम्याचुर, सबभन्दा धेरै केटाको समस्या छिटो झर्ने, छिटो झर्नेमा हामीले स्क्विज टेक्निकहरू युज गर्नु मिल्छ। नभए भने नउठ्नेमा पनि हामीले चाहिँ यो म्याकाफे टेक्निक भन्ने हुन्छ कि, सुरुमा चाहिँ हामीले के गर्ने भन्दाखेरि टचै नगर्ने 2 दिनसम्म, 2 दिन पछाडि चाहिँ हामीले टच मात्र गर्ने, त्यसपछिको 2 दिन पछाडि बल्ल सेक्सुअल रिलेसनसिप गऱ्यो भने त्यो खालको एउटा टेक्निक पनि छ। प्रिम्याचुरमा अर्को टेक्निक छ, टेक्निकहरू पनि छ, औषधिहरू पनि छ, सबै कुराहरू छ। Every problem has a solution, it may take time होइन, कहिलेकाहीँ छिटो हुन्छ, कहिलेकाहीँ ढिला पनि हुनसक्छ। इट्स यो सेक्सुअल कुराहरू र यो कुराहरू चाहिँ यो त्यति साह्रै हामीले जति धेरै क्रिटिकल सोच्छौँ त्यति कम्प्लेक्स हुन्छ कि यो कुराहरू। त्यो भएर we should talk openly about it. And यो भनौँ न फेरि सेक्सुअलले मात्रै खुसी हुन्छ भन्ने पनि होइन, सेक्स बाहेक पनि there are thousand thousand ways of love होइन, यो कुराहरू गर्न सकिन्छ।
तर सेक्सुअल एजुकेसन जरुरी पनि छ नेपालमा होइन, किनभने हामी सेक्सको कुरा आउने बित्तिकै हामी लजाउने, त्यसले गर्दा त सायद यो यति धेरै बढिरहेछ नि रेप केसहरू।
अनि ओके, एउटा रेप केस पनि बढिरहेछ, यसले गर्दा अर्को कुरा के भइरहेछ भन्दाखेरि अनसेफ सेक्स पनि भइरहेछ कि यसले गर्दाखेरि कि होइन। जस्तो अब त्यही केसमा पनि सेफ सेक्सको बारेमा जानेको भए के जानेको भए सायद मर्थेन कि होइन, सायद यसलाई बलात्कार गरिसकेपछि मान्छेले मार्थेन कि, हत्या नै गर्नु त पर्दैन नि त होइन, बलात्कार गऱ्यो होला, अब कुनै कुनै उसको त ब्लिडिङ भयो, तर धेरै जसो के छ त बलात्कारपछि घाँटी थिचेर मारेको अनेक अनेक पो देखिन्छ त जिन्दगीमा होइन। कसरी मारेको, टाउकोले हानेर मारेको, लट्ठीले हानेर मारेको, अनेक अनेक के अब रेप गरिसकेपछि नि त्यो खालको हुन्थेन कि होइन। या भनौँ न त त्यही अब कतिजना केटाकेटीहरू पेटमा बच्चा भएरै सुसाइडको पनि एउटा रिजन चाहिँ सेक्सुअल पनि भएर हुन्छ कहिलेकाहीँ कि अब केटाकेटी गर्छ अनि पेटमा बच्चा भइदिन्छ अनि उसलाई त बाहिर भन्न पनि सक्दैन, गर्नु घरमा भन्न पनि सक्दैन, अनि कस्तो कस्तो त्यतिखेरले गर्दा पनि अब आ*त्मह*त्या गर्नु बाध्य हुने, त्यो खालको हुने, त्यस्तो त्यस्तो समस्याहरू पनि धेरै नै छ कि। अनि त्यही भएर चाहिँ यो सबै कुराहरूलाई it's everything is common, mental illness is common, sexual problems are common, अनि चाहिँ यो drug addiction is also common, अरू everything is common and which should not, त्यसलाई चाहिँ हामीले एकदम एक्जासर्बेट गरेर ओहो होइन एकचोटि त जस्तो ड्रग एडिक्टकै कुरा गरौँ न, एकजनाले कसैले खायो होला, ल ड्रगै खायो होला, के खायो होला होइन, अनि यो एकचोटि बिग्रियो होला, तर उसलाई जिन्दगीभर त्यो ट्याग लगाउनु पर्दैन। के हुन्छ भन्दा धेरै जसो केसहरूमा के हुन्छ भन्दा हामीले ड्रग छुटाउँछौँ, छुटाइसकेपछि उसलाई समाजमा फिर्ता गर्छौँ, समाजमा फिर्ता गरेपछि उसले किन खाइस् भन्दाखेरि अब म यसै बिग्रेको, गाउँले मलाई यसै नराम्रो भन्छ, उसै नराम्रो भन्छ, म किन राम्रो पनि फेरि खाइदिएँ, घरकाले पनि बुझेनन्, कसैले पनि बुझेनन् भन्छ कि। त्यही भएर हामी चाहिँ it's a curable illness कि इभन एडिक्सन पनि निको हुने रोग हो, मेन्टल इलनेस पनि निको हुने रोग हो, सेक्सुअल प्रब्लमहरू पनि निको हुने रोग हो। अर्को हामीले सबभन्दा धेरै होइन स्लिप प्रब्लमहरू, निद्रा नलाग्ने समस्या कति धेरै भएर हुन्छ, त्यो खालको पनि कुराहरू हुन्छ। अनि it's also common problem, त्यसलाई पनि हामीले अनि मानसिक लाग्दैमा बिग्रिन्छ, खत्तम हुन्छ होइन, एकचोटि भनौँ न केही गर्दैमा बिग्रिन्छ, खत्तम हुन्छ भन्ने भने के भएर हुन्छ भन्दाखेरि चाहिँ जस्तो अब इभन नेपालमा वान अफ the सबभन्दा डिफिकल्टी हामीलाई चाहिँ यो अपर्ट्सहरू, धुलो खानेहरू हुन्छ नि त, योहरू हुन्छ कि योहरू पनि सुरुमै आइदियो भने त हामीलाई धेरै सजिलो हुन्थ्यो नि होइन।
हो।
अब आउँदैन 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 आउँदैन, अनि पछि लास्टमा एकैचोटि अब सबै बिग्रिसकेपछि आइरहेको हुन्छ कि, त्यसले गर्दा त झन् गाह्रो हुन्छ नि त। हो, त्यही भएर चाहिँ हामी सबै कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ
ओके, अब thank you so much आइदिनु भयो। धेरै कुराहरू भयो कि के बाँकी छ कुरा अझै?
होइन। मैले चाहिँ यो खास मान्छेलाई चाहिँ दुइटा कुरा सिकाउनु खोजेको छ होइन, हाँस्न सिक्नु पऱ्यो क्या तपाईँले, कि बाँच्न सिक्नु पऱ्यो कि होइन।
पक्कै पनि।
बाँच्नु भनेको सास फेर्ने मात्र होइन कि हामी मान्छे हुनु पऱ्यो क्या सर होइन। हामीमा चेतना हुनु पऱ्यो, हामीमा करुणा हुनु पऱ्यो, हामीमा ज्ञान हुनु पऱ्यो, हामीमा भनौँ न त। अनि अर्को भनेको चाहिँ हामी नेपाललाई नेपाल बनाउनु पऱ्यो होइन, सिङ्गापुर बनाउने होइन, स्विजरल्यान्ड बनाउने, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी नेपाल बनाउने हो। नेपाल गरिब होइन, नेपाल वान अफ the धनी देश हो संसारको। हामीले आफैलाई चिनेनौँ, आफ्नै भूमिलाई चिनेनौँ, आफ्नै देशलाई चिनेनौँ। यो हामीले चिन्न जरुरी छ। दुई ढुङ्गा बिचको तरुल होइन, दुई ढुङ्गा बिचको हिरा हो हाम्रो देश, यो कुरा बुझ्न जरुरी छ। नेपालको जल जङ्गल जडीबुटी नेपालको लागि वरदान हो, नेपालको लागि गाँजा पनि नेपालको लागि वरदान हो। हामीले जल जङ्गल जडीबुटी सबै कुरा सदुपयोग गरेर हरेक साल एउटा काटौँ 5वटा रोपौँ मिनिमम होइन। हरेक बोटमा पैसा हुनु पऱ्यो, हिमालभरि स्याउ हुनु पऱ्यो होइन, पहाडभरि आँप लिचीहरू, तराईभरि आँप लिची हुनु पऱ्यो, पहाडभरि त्यहाँको फलफुल हुनु पऱ्यो, हिमालमा यार्सा केसरहरू जडीबुटी अजम्बरी उदन्ती हुनु पऱ्यो, पहाडमा अगरउड भनौँ न यो हर्रो बर्रो अम्ला हरेक झाडीमा पैसा हुनु पऱ्यो, तराईमा मोरिङ्गा वाटरमेलन हुनु पऱ्यो। अनि हामी चाहिँ नेपाली नेपाली हुनु पऱ्यो, एकजुट हुनु पऱ्यो, एक ढिक्का हुनु पऱ्यो होइन। घरमा राष्ट्रको झन्डा हुनु पऱ्यो, मनमा नेपाल हुनु पऱ्यो र नेपालको खानु पऱ्यो, नेपालको लाउनु पऱ्यो, नेपाललाई माया गर्नु पऱ्यो र विदेशमा भएका नेपालीहरूलाई पनि हजुरहरूले गर्दा यो देश बाँचेको छ, हजुरहरूले गर्दा चलेको छ। एकचोटि हाम्रो यो आत्मनिर्भर नेपाल महाअभियान, देश फर्क गाउँ फर्क महाअभियान र गोठालो अभियानमा सबैले साथ दिनु होला। र हाम्रो जुन इतिहास छ, हाम्रो जुन धर्म छ, हाम्रो जुन संस्कार छ, हाम्रो जुन संस्कृति छ, संसार सबभन्दा महान हो, संसार सबभन्दा खतरा हो, संसार सबभन्दा उत्कृष्ट हो। किन थाहा छ? हाम्रोमा काम हुँदैन, मेला पर्व हुन्छ होइन, हाम्रोमा ऐचो पैँचो हुन्छ। यो परम्परा भनेको संसार सबभन्दा बेस्ट परम्पराहरूमध्ये एउटा परम्परा हो। यसलाई चाहिँ हामीले गर्नै पर्छ, अवलम्बन गर्नै पर्छ, यसलाई चाहिँ हामीले गर्नै पर्छ र यसलाई चाहिँ हामीले अगाडि बढाउनै पर्छ भन्ने कुरा नै हो।
हस्, thank you so much आइदिनु, फेरि भेट्नेछौँ हामी।
हस्, फेरि भेट्नेछु। एकदम thank you हजुरलाई, एकदम धन्यवाद।
हस्, thank you so much.
Your beautiful hair with Yechu Hair Oil.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ।
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
अब मैदान रुरुको। ओहो, पानी पर्यो। पर्खनुस् है, रुरुको खल्तीमा छ राइनो रब, चारवटा गुण भएको हर्बल रोलन। रुरु अब तयार छ र यो आयो छक्का। Rhino Rub Roll-On, strength to feel your best.